आजको बैठक प्रारम्भ हुन्छ। विशेष गरी आज तीनटा विषयमा हामीले छलफल अगाडि बढाउँ। एउटा हिजोको सामान्य हिजो सचिवहरू सबैको कुरा हामीले सुनेका छौँ, केही कुराहरू पनि राखेका छौँ र हिजोको कुरा आइसकेपछि अब हामी कसरी जाने, हिजोको विश्लेषणसहित हामी कसरी जाने एउटा त्यो विषयमा त्यहाँ के छ भने छलफल गरौँ। दोस्रो, यो चौथो र पाँचौँ प्रतिवेदनलाई अब उपसमिति बनाएर दफा छलफल गर्नु पर्यो। उपसमितिलाई राय सुझावसहितको प्रतिवेदन पेश गर्न कति टाइम दिने त्यो टाइम पनि तोक्नु पर्ला र उपसमिति कुन मोडालिटीमा गर्ने भनेर एउटा प्रस्ताव त म पनि गर्छु। त्यसमा थप सुझावसहित संयोजक पनि त्यसको यहीँ हामीले तोक्ने हो कि या समितिलाई बनाउन दिने हो कि त्यो मोडालिटीसहित एउटा छलफल अगाडि बढाउँ। दोस्रो। तेस्रो चाहिँ यही समसामयिक विषयमा केही त्यस्तो लेखा समितिले गर्नुपर्ने कुरा छ भने गरौँ। यही तीनटा विषयमा केन्द्रित भएर आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु।
मान्य सभापति, मैले चाहिँ तपाईँको
त्यो एक मिनट मान्यज्यू, त्यो समितिको मोडालिटी चाहिँ मैले अलिकति उ गरेका थिएँ, यो एउटा प्रस्तावको रूपमा आज सबैलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु।
हामी दुई तिनवटा मोडलमा जान सक्छौँ कि एउटा त्यो तपाईँले एक्सर्साइज गरिसक्नु भएको छ, एउटा चाहिँ पर्ला र माइकै पर्दैन होला। यो दुई तिनवटा मोडलमा जान सक्छौँ। एउटा हामी चाहिँ मन्त्रालयहरू हेरेर सेक्टर छुट्याएर उपसमितिहरू निर्माण गरेर काम दिन सक्छौँ, टिओआर तोकेर होइन, एउटा त्यो। अर्को चाहिँ चौथो, पाँचौँ र छैटौँ पनि आइसक्यो भन्ने कुरा भयो नि त हिजो प्रतिवेदन यहाँ आउन बाँकी, तर छैटौँ पनि आइसक्यो हिजो मुख्यले प्रमुख सचिवले हिजो भनिसक्नु भएको छ। अब त्यो पनि हाम्रो चाहिँ कार्यभारकै कुरा भयो भनेपछि प्रतिवेदनलाई आधार बनाएर चौथो, पाँचौँ र छैटौँलाई आधार बनाएर उपसमिति बनाउँदा पनि भयो होइन। र सेक्टोरल हिसाबमा चाहिँ विषय छुट्याएर त्यसरी उपसमिति बनाउँदा पनि भयो होइन। र त्यो र सँगसँगै अनुगमनको पाटो पनि त्यो उपसमितिहरूले नै सहयोग गर्ने गरी क्लस्टर तोकेर पनि गर्न सकिन्छ। एउटा मोडालिटी कुन मोडालिटीमा जाने हो, तर उपसमितिहरूले बेसी इफेक्टिभ काम गर्नुपर्छ होइन। अलि समय धेरै काम गर्नुपर्ने हुन्छ घनीभूत विषयमा। कतिपय हिसाबमा चाहिँ अब स्याम्पल टेस्ट पनि गर्नुपर्ने हुन्छ योजनाहरूको होइन। के हो त वास्तवमा यहाँ रिपोर्टिङ भएको र ग्राउन्ड रियालिटी के छ होइन, त्यो पनि हेर्नको लागि त कतिपय त एउटा स्याम्पलिङ हेरेर छानेर जानुपर्ने हुन्छ, कतिपय नभनिकन पनि जानुपर्ने हुन्छ। एक फेर कृषि समितिमा म हुँदाखेरि सायद बसन्त मान्यजी हुन्थ्यो कि थिएन, हामी दोलखा गएका थियौँ। हिजो बोझको कुरा उठ्यो नि त कोल्ड स्टोरको, दोलखा गएको, त्यहाँ जाँदाखेरि चाहिँ हतार हतार त्यहाँ हामी नभनिकन गएका थियौँ एउटा प्रोजेक्टमा होइन। गाई पालेर छ उहिले कहिलेतिर, त्यो गुइठा पनि एकदम सुकेर त्यो के के भइसकेको थियो होइन। हतार हतार लगेर गाई बाँधेछ, त्यो गाईले चाहिँ भर्खरै त्यो फोहोर गर्न पनि भ्याएर हिँड्छ कि होइन, तर गुइठा चाहिँ उहिले कहिलेको सुकेको त्यो छाप्रोमा त्यो थियो। अब त्यस्तो खालको पनि गरिदिन्छन् होइन हामी एकखेर जाँदाखेरि। भनेपछि हामीले बोझको हामीले त्यतिखेर समितिले निर्देशन दिएर त्यसलाई रोकाएको पनि हो। अब यो सार्वजनिक लेखा समितिकोले कुनै पनि बेला इन्टरफेयर गर्न सक्छ। इन्टरफेयर भनेको पोजिटिभ इन्टरफेरेन्स हो नि त होइन। बागमती प्रदेशलाई राम्रो बनाउनको लागि हो। जहाँनिर लिकेजेसहरू छ, जहाँनिर विदाउट एनालाइसिस कामहरू भइरहेछ। अनि उहाँले भन्नुभयो नि एउटा सानो कोल्ड च्याम्बर भए पुग्ने ठाउँमा ठुलो ठुलो च्याम्बर बनाइदिएछ होइन, त्यसको र मेटेरियलहरू नै छैन सपोज होइन कृषिको। अब अरू पनि कुराहरू हाम्रो अहिले जस्तो अब पूर्वाधारहरू लाने मामलामा पनि पपुलेसन कति छ विदाउट एनालाइसिस कहीँ दुई लेनको बाटोहरू बनाएछ मान्छे छैन
लाइन काट।
भयो, कहीँ दुई लेनको बाटो बनाएको छ जहाँ पपुलेसनै छैन होइन, खतम छ। कहीँ पपुलेसन हाई छ, एक लेनको बाटो पनि छैन होइन। विदाउट एनालाइसिस हापाजाड जुन खालको जाने कुरोले गर्दाखेरि हिजो मैले भने नि हामीले लक्ष्य तोकेको पहिलो आवधिक योजनामा 9.4, 9.4%, हाम्रो प्राप्त उपलब्धि कति रहेछ 5 वर्षमा भने 1.87%। कहाँनिर यत्रो ग्याप भयो त होइन। हिजो आयो नि त पुलिसको भवन बनायौँ। अब हामीले चाहिँ के कानुनी के भन्छ त्यो परामर्शदातै के त्यो स्थानीय तहलाई दियौँ नि, स्थानीय तह मेयरहरूले दुई तिनवटा वकिल आफै हायर गरेर बोकिरहेछन्, हामी स्थानीय के भन्छ कानुनी परामर्शदाता भनेर दिइरहेछौँ होइन। जस्तो अब यो चाहिँ के अरे विद्यालय नर्स भनेर हामीले दिइरहेछौँ, हिजो आयो डाटा 49 करोड त हाम्रो खर्च भइसक्यो भनेपछि अब स्थानीय तहहरू बोक्ने तहमा छन् भने उनीहरूलाई हस्तान्तरण गर्दै किन नजाने होइन। यस्ता कुराहरू हामीले सुझाउनुपर्छ, कतिपय रूपमा फाइन्ड आउट गर्नुपर्छ भन्ने लाग्छ। स्थानीय तहहरूले आफै बोक्न सक्ने भएपछि आज स्थानीय तहहरू नै अरबौँको बजेट बनाउन थालिरहेछन्, हामी स्ट्रेन्थेन गर्न लागिरहेछौँ भने अब मलाई चाहिँ के लागिरहेछ भने अब प्रदेशले गर्ने कामको क्याटेगोराइज गराउनुपर्छ। जस्तो भौतिक पूर्वाधारमा पिटिएमपी भनेर एउटा प्र्याक्टिस भयो, अब त्यो कति कन्क्रिटाइज भएको छ थाहा छैन, त्यसलाई हेर्नुपर्ने कुरा छ होइन। तर पिटिएमपी आवश्यकताको आधारमा सबै निर्वाचन क्षेत्रमा ब्यालेन्समा गएको छ कि छैन त्यो हेर्नुपर्ने विषय एउटा भयो होइन। त्यसै गरी अरूको सवालमा पनि विदेशमा के हुँदो रहेछ भने स्थानीय तहले गर्ने कामको क्याटेगोराइज हुँदो रहेछ होइन, प्रदेशले गर्ने कामको क्याटेगोराइज हुँदो रहेछ। यो यो काम प्रदेशले गर्छ भनेपछि कसैले छुँदैन होइन, स्थानीय तहले यो यो काम गर्छ भनेपछि कसैले छुँदैन, उसकै काम हो त्यो। अनि हाउसिङ प्लटिङभित्र भएका योजनाहरू जुन त्यहाँको समुदायले नै गर्नुपर्ने, त्यहाँ स्थानीय तह पनि छिर्दैन, अरू तह पनि छिर्दैन। जसले त्यो बस्ती विकास गरेको छ नि त्यो त्यसले मात्रै गर्छ, उनीहरूले पैसा उठाएर गर्छन्। त्यो भनेपछि त्यहाँनिर डुप्लिकेसन टिप्लिकेसन नहुने रहेछ, ट्रिप्लिकेसन होइन। तर हाम्रो यहाँ चाहिँ अब जसले जहाँ सक्यो त्यही योजना लिने खालको कुरोले यो हापाजार उसमा गइरहेछौँ। प्रदेशको हामीले चाहिँ अब सरकारलाई चाहिँ निर्देश के गर्नुपर्छ जस्तो लाग्छ भने क्याटागोराइज गरेर प्रदेशले गर्ने कामहरूको पहिला टुङ्गो लगाऊ, प्रोजेक्ट ब्याङ्क बनाऊ कि अथवा चाहिँ कुन तहसम्मको काम गर्ने हो, हरेक मन्त्रालयले प्रदेशले गर्ने कामहरूको सूची बनाऊ भनेर भन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि 5 वर्षमा हामी एउटा रिजल्ट ओरिएन्टेड काम गर्न सक्छौँ होइन। त्यो भएपछि के हुन्छ, प्लान वेमा जान पायो नि, कहाँको निड के हो थाहा छैन। हामी चाहिँ बेसिकल्ली अहिलेसम्म डिमान्ड बेसमा गयौँ। अब 72 पछि अहिले 81 भनेको 8-9 वर्ष भयो होइन। 8-9 वर्षमा अब हामी त केटाकेटी छौँ, शिशु छौँ भन्न त पाइँदैन अब सङ्घीय उसमा चाहिँ होइन, सङ्घीय लोकतान्त्रिक व्यवस्थामा अब हामी त सिक्दैछौँ भन्ने अब छुट पनि छैन नि त। अहिले मान्छेहरूको निड एकदमै बढी भएको छ होइन। अब त्यो निडलाई हामीले चाहिँ हाई लेभलको निडलाई पनि र तल चाहिँ जस्तो निडी पिपुलको पनि निडलाई मिट गर्ने खालको कुराहरू चाहिँ हामीले अलिकति सुझाव दिनैपर्छ। लेखा समितिले एक खालको हस्तक्षेप गर्ने, बोलाउने, कहिले मन्त्री बोलाउने, कहिले के गर्ने, त्यहाँ चाहिँ यो पिन पोइन्ट गरिदियो भने सरकारलाई धेरै सजिलो पनि हुन्छ भन्ने लाग्छ मलाई होइन। हामीले अलिकति अब समिति ढिलो बन्यो, अलिकति अहिले अब स्पिड अप गर्दैछ, समितिको कामलाई चाहिँ अलिकति फ्रुटफुल बनाउनु पनि पर्छ। हिजो मैले भनेको थिएँ अब हाम्रो विगतका निर्णयहरूको कार्यान्वयनको बारेमा पनि हामीले आफूलाई पनि रिभ्यू गर्नुपर्छ होला, किनभने मन्त्रालयहरूले ध्यान नदिएको विषय, लेखा समितिको निर्देशनलाई नमानेको विषय छ भने त्यसलाई फेरि पिन पोइन्ट गर्नुपर्छ एउटा कुरा। र अरू कुराहरू हामीले गरेको निर्णयहरू कार्यान्वयनको अवस्था के हो त, या त चित्त बुझाउनु पर्यो लेखा समितिलाई मन्त्रालयहरूले अथवा निकायहरूले होइन, यो कारणले जस्टिफाई गर्नु पर्यो, या त उहाँहरूले निर्णय कार्यान्वयन गर्नु पर्यो। त्यो बाहेक उहाँहरूलाई अरू विकल्प छैन होइन। अब पछि रिपोर्टको हिसाबमा जान्छ भनेपछि यो समिति त मिनी पार्लियामेन्ट हो नि त, त्यहाँमाथि पनि लेखा समितिले सबै लेखाको अब सन्तुलनको कुराहरू, चेक एन्ड ब्यालेन्सको कामहरू यसले गर्ने भएको हुनाले अलिकति दायित्व टिओआरलाई अलिकति बढाएर दिन पनि सक्यो उपसमितिहरूलाई होइन। होइन अहिले चाहिँ यो अहिले महालेखाले औँलाइदिएको कुराहरूलाई चाहिँ यसलाई छिनोफानो गरेर यसलाई चाहिँ हामीले सुझाव दिने तहमा पुर्यायौँ भने पनि अहिले सर्टेन समय दिएर बनाउँदा पनि हुन्छ भन्ने मेरो आग्रह हो। हस्, धन्यवाद।
मान्य सभापतिज्यू, मान्य सदस्यहरू, सचिवज्यू, आज सभापतिज्यूले प्रस्तुत गर्नुभएको जम्मा तीनवटा एजेन्डा, उपसमितिको मोडालिटी एउटा अहिले यहाँ हामीसँग प्रस्तुत भएको छ। दोस्रो हिजोको जुन हामी बैठक बस्यौँ त्यसको समीक्षा छ र अर्को मलाई लाग्छ यो अर्को समय सीमा होला होइन हाम्रो उपसमितिको।
समयसीमा समितिभित्रै समसामयिक विषयको
समसामयिक, ल ठिक छ। हिजो जुन बैठक बसियो त्यसको समीक्षा गर्नु पहिला जरुरी जस्तो लाग्यो मलाई पनि। हिजो बैठक असाध्यै राम्रो भयो, तर अलिकति सचिवहरू पनि अलिकति तयारीको अवस्थामा आएको देखिएन, किनभने उनीहरूले हामीले यो यसले जे लेखेको छ त्यही मात्र पढेर सुनाएको देखियो हामीले। जे भए पनि उनीहरू आएर एउटा लेखा समितिको बैठकमा आएर उपस्थित हुनु पनि हाम्रो मलाई लाग्छ सबै उपस्थित भएको जस्तो लाग्छ, तर त्यो हिसाबले पनि राम्रै जस्तो लाग्यो। र अब यो हामी अब बुँदा वाइजमा छलफल गर्ने त्यो त सचिव मन्त्रीहरू बोलाएर त्यो उपसमितिले गरिहाल्छ। उपसमिति बन्दै गर्दाखेरि उपसमितिले कार्य थालिसकेपछि उपसमितिले अब विभिन्न कागजहरू खोजी गर्ने क्रममा सचिवलाई बोलाएर सोध्नै पर्छ। उपसमितिले उपस्थित गराएर यो विषयमा हामीले सोध्ने काम त्यहाँ हुन्छ। त्यो हुँदाखेरि उपसमितिले कार्य थालिसकेपछि उनीहरूले उपसमिति आएर जवाफ दिने काम हुन्छ। त्यसकारण यो उपसमिति हिजोको जुन बैठक छ, मलाई लाग्छ यो गएको 5 वर्षमा पनि यस्तो बैठक चाहिँ मैले देखेन। हिजो जे होस् राम्रै भयो। त्यो हिसाबले हिजोको बैठक चाहिँ सफलै देख्छु म। अर्को यो अब सभापतिज्यूले उपसमितिको मोडालिटी दिँदाखेरि अब एउटा त के भने अब चौथौँ पाँचौँ छैठौँसम्म आइसकेको छ। अब हामीले चौथौँ पाँचौँ छैठौँको एक एक केलाएर हेर्ने हो भने त धेरै टाइम लाग्छ। अब चौथौँमा जे छ फेरि पाँचौँमा त्यही रिपिट भएर आउने हुन चाहिँ, तर पाँचौँले चाहिँ गएको 5 वर्षको मूल्याङ्कन गर्छ, यसले गएको सरकारको 5 वर्षको मूल्याङ्कन गर्छ। त्यो हिसाबले पाँचौँलाई अलिकति बेसिक मानेर छैटौँ पनि हामीले गर्नै पर्छ। र यो मोडालिटी चाहिँ मलाई के लाग्छ भने मेरो पनि अलिकति के अनुभव मैले बुझेँ भने जुन जुन मन्त्रालय धेरै बजेट भएको मन्त्रालय छ त्यसलाई अलिकति जस्तो यहाँ भौतिक पूर्वाधारसँग प्रदेश लोकसेवा आयोग, प्रदेश नीति, स्वास्थ्य पनि धेरै यो कतिवटा चाहिँ जम्मा 5-6 वटा 6-7 वटै छ लाग्छ। त्यो राख्दाखेरि हामीले यो सबै काम गर्न गाह्रो हुन्छ, किनभने हामीले यो उपसमितिले एक एक केलाएर हेरेर फेरि त्यो सम्बन्धित मान्छेलाई बोलाएर छलफलमा बोलाएर प्रश्न सोधेर गर्दाखेरि धेरै टाइम लाग्छ। त्यसकारण यो जुन जुन मन्त्रालय छ बढी बजेट भएको मन्त्रालयलाई अलग्गै छुट्याएर गर्नुपर्ने जस्तो मलाई लाग्छ। यो सबै गर्दाखेरि हामीले सम्भव हुँदैन यसरी। यो जस्तो भौतिक गर्दा भौतिक पूर्वाधारको यो छानबिन गर्दा गर्दै टाइम गइहाल्छ, किनभने त्यहाँ बजेट पनि धेरै छ। त्यसैपछि त्यस्तै गरी हाम्रो खानेपानी छ। त्यस्तै अब खानेपानीमा पनि के हुँदो रहेछ भने हाम्रो पनि केही कमी कमजोर छ, हामी सांसदहरूको पनि केही कमी कमजोर छ। त्यो के हो भने हामी ढल जस्तो विषयमा, खानेपानी जस्तो विषयमा हामी 5 लाख, 10 लाख, 15 लाख, 20 लाख छुट्याउँछौँ। अब ढलमा अब मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई एक किसिमको अनुभव पनि छ। अब ढल बनाउनु पर्ने हुन्छ 50 लाख 1 करोडको, हामीले 10 लाखको बजेट छुट्याउँछौँ। अब त्यो बजेट नपुग्ने बित्तिकै अब ढल जस्तो फेरि खनिसकेपछि फेरि दुर्गन्ध आउँछ, सबै त्यो पुरा गर्नुपर्ने हुन्छ। 10 लाख त त्यो देखाउने मात्रै हुन्छ, त्यसलाई चाहिने बजेट राखिदिएन भने त्यो पुरा भइदिएन भने फेरि त्यो त्यहाँ जनताहरू दुर्गन्ध भएर त्यहाँ फेरि त्यहाँ उत्पात मचिन्छ। त्यसकारण हाम्रो पनि केही कमजोरी छ भनेको मैले त्यस कारण पनि भनेको। ढलमा पनि हामी 10 लाख राख्छौँ जुन सम्भवै छैन। अब पाइप मात्रै खरिद गरे पनि त पुग्दैन त्यो, अब त्यो लेन पनि हिसाब हुन्छ फेरि त्यहाँ। त्यसकारण अब यो उनीहरूले के गर्दो रहेछ भने 10 लाख छुट्यो, त्यसमा अब पुगेन भने फेरि पैसा थपेर काम गर्छ, काम त गर्नै पर्यो। अब ती कुराहरू पनि अब त्यो हिसाबले कुनै कुनै ठाउँमा बेरोज आउने होला। त्यो यी कुराहरूलाई अलिकति हामीले ख्याल गर्न पनि अझ यो भौतिक पूर्वाधार भयो, ढल भयो, यो के भन्छ हाम्रो खानपानी भयो, अनि त्यसपछि स्वास्थ्य, मलाई लाग्छ यी 3वटा मन्त्रालय चाहिँ अलिकति बढी बजेट पनि हुने ठाउँ थियो, अलिकति यसलाई राम्रोसँग निगरानी पनि अलिकति हामीले राम्रोसँग हेर्नु पनि सेक्टर भएकोले यिनीहरूलाई अलिकति छुट्टै राख्ने हो कि। यसो गर्दाखेरि उपसमिति फेरि बढ्छ, बढ्न चाहिँ त्यो कसरी मिलाउने हो त्यो मैले यहाँ यति चाहिँ अनुरोध गरेँ। अब समसामयिक विषय भनेको अब हाम्रो लेखा समितिको जुन अहिले लेखा समिति एउटा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा समिति हो, अरू समितिभन्दा छुट्टै खालको समिति हो यो।
जसले सरकारको कार्यलाई चेक एन्ड ब्यालेन्स गर्छ। सरकारले कहीँ कहीँ यो आर्थिक रूपमा अनियमितता गर्न थाल्यो भने यसले चेक एन्ड ब्यालेन्स गर्ने हो। त्यसकारण पनि यो हामीले जसरी हामी उपसमिति बनाएर हामीले एउटा प्रतिवेदन बनाएर हामी दिन्छौँ समितिमा छलफल भइसकेपछि कार्यान्वयन तहमा लानै पर्छ। कार्यान्वयन तहमा लान सकेन भने फेरि यति मेहनत गरेको फेरि लेखा समितिको अर्थ पनि नरहन सक्छ। भोलि यसले एउटा पाठ पनि सिकाउने हिसाबले हामीले काम गर्न सक्यौँ भने लेखा समितिले काम गरेको यस्तो राम्रो छ र भोलि कार्यान्वयनको तहमा लान सक्यो भन्ने एउटा मेसेज दिन सक्यो भने पनि भोलिको दिनहरू अलिक कडाइ भएर जान्छ र जुन हामीले देखिएको बेरुजु जुन बढ्दै गएको ट्रेन्ड छ त्यो ट्रेन्डलाई घटाउनलाई केही हदसम्म सहज हुन्छ, सजिलो हुन्छ र सफल हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण हामीले मेहनत गरेर काम गर्ने तर त्यसलाई कार्यान्वयन गर्नु तहमा लान सकेनौँ भने पनि फेरि अर्थ राख्दैन। त्यसकारण कार्यान्वयन तहमा कसरी लाने भन्ने कुरा पनि सभापतिज्यूले राम्रोसँग अलिकति सोचोस्। हामी छलफल गरेर अगाडि बढौँ भन्ने मैले यति कुरा राखेँ। धन्यवाद। जय नेपाल।
मान्यज्यूहरूको उपस्थिति अलि कम कमै छ अहिले हाम्रो है। छैटौँ पनि आइसक्यो के अरे, भनेपछि अब छैटौँ त समग्रमै गर्दा भयो, एउटा मात्रै भयो, यो चाहिँ दुईवटा पहिलेको पनि भयो। छिटो चाहिँ छिटो पनि हुन्छ। अनि सँगसँगै अलि अघि उहाँले पनि अलि राख्नुभएको थियो मान्यज्यूले, त्यो अनुगमन गर्दाखेरि गाई गोठमा गाई नभए जस्तो थुप्रै योजनाहरू मैले हिजो पनि राखेँ। जस्तो पैसाको अभाव भन्दाखेरि पनि योजनाको अभाव अथवा गलत ठाउँमा प्रयोग भयो। मलाई लाग्छ यो गलत रोक्ने पनि सार्वजनिक लेखा समितिको एउटा विषय बन्नुपर्छ जस्तो लाग्छ। डिपिआर गर्न त गर्छन्, तर त डिपिआर चाहिँ जति त्यसको होमवर्क हुनुपर्ने पुगेको जस्तो देख्दिनँ म। मलाई लाग्छ अहिले यो हाम्रा प्राविधिकहरू बरु बस्ने, डिपिआर जसरी पनि प्राइभेटलाई दिने, अनि डिपिआर कस्तो बनेर आउने भन्दाखेरि कति सकिन्छ धेरै चाहिँ देखाउने बजेट। सायद अब त धेरै देखाएपछि पैसा पनि धेरै पाउने हो कि के हो कुरो चाहिँ यस्तो खालको देखियो। देखिएपछि यो अहिले चिस्यान केन्द्रको झट्ट हेर्दा चिस्यान केन्द्र अनि बाहिर नआएका भित्रभित्र उहीँ गएर अथवा त्यहीँको सामान्यज्यूहरूसँग सोध्ने हो भने उहाँहरूले पनि भन्नुहुन्छ होला, यो चाहिँ हाम्रो जति बजेट हामीले लगानी गऱ्यौँ त्यो लगानी गरे अनुसारको प्रतिफल केही पनि आएन। प्रतिफल त दुई खालको हुन्छ, एउटा हामीले आम्दानी प्रदेशले नै आम्दानी अथवा सरकारले आम्दानी गर्ने खालको प्रतिफल, एउटा चाहिँ सरकारले नगरे पनि आम जनताले उपयोग गरेर प्राप्त गर्ने आम्दानी। कतिपय पर्यटकीय क्षेत्रहरूमा गरेको लगानीमा सरकारले खासै धेरै पैसा त्यहाँबाट केही लिँदैन, तर त्यहाँ वरिपरि व्यापार व्यवसाय उद्योगहरू सामान्य चलाएर आफ्नो जीविकोपार्जन गर्ने जनता चाहिँ धेरै हुँदो रहेछन्। त्यस्तो खालको कुनै पनि कुरो नहेरिकन गरिएको लगानीले चाहिँ यो पैसा खेर गयो, पैसाको चाहिँ बेनिफिट आएन। त्यस्तै मैले अहिले देखेको यो अनुसूचीहरू यो के अरे संविधानले नै व्यवस्था गरिदिएका जस्तो प्रहरी कार्यालयहरू निर्माण गरेको विषय चाहिँ मलाई लाग्छ त्यो भवनहरू बनाएको पछि समायोजन भयो भने हाम्रै भयो त्यो भन्न पनि सकिने भयो। तर अहिले क्याम्पसहरूमा लगानी छैन। अहिले यो कोशी प्रदेशको त्यहाँको चाहिँ क्याम्पसहरूमा अनुदान स्वरूप शिक्षक नै मतलब प्राध्यापकहरू राख्नको लागि नै बजेट छुटियाएको भनेर आयो। अब यहाँ त्यो छैन, त्यतातिर लागेको छैन। करोडौँ रुपियाँ चाहिँ भवन निर्माणको लागि दिइएको छ, तर त्यहाँ शिक्षक चाहिँ राख्नको लागि दिएको छैन। त्यसो हुँदाखेरि त्यो पनि ठ्याक्कै हामी कहाँ गइरहेछौँ भन्ने जस्तो परेको छ। त्यस्तै खालको अरू क्षेत्रहरू पनि। हिजो मैले कृषिमा एउटा छुट्याएको छु, हाम्रै ठाउँ त्यो गौरव प्रदेश गौरवको आयोजना भनेर चाक्लाबन्दीको त्यो भद्रगोल किन भएको रहेछ भन्दाखेरि त्यो मलाई लाग्छ एकचोटि लेखा समितिले एकचोटि गएर अझै अध्ययन गर्दाखेरि हुन्छ कि जस्तो लाग्छ। त्यो कस्तो गरेछन् भने त्यहाँ आवश्यकतै नभएको मेसिनहरू कर्मचारीबाट खरिद गराएछन्, किनाइदिएछन्। किनाइदिएपछि अब त्यहाँ एउटा मेसिनको चाहिँ करिब 1 करोड, अनि त्यसमा चाहिँ 70% सरकारले बिहोर्ने, 30% भनेपछि त 30 लाख रुपियाँ हाल्नुपर्ने भयो। अनि त्यो 30 लाख रुपियाँ हाल्ने भएपछि त अन्त एउटा सहकारी त डुबी त गयो। अनि बेनिफिट के भन्दा केही पनि छैन, मेसिन लगाएर थन्क्या छ। यस्तो खालको चाहिँ त्यो गलत तरिकाले काम गर्दाखेरि समुदाय समुदाय डुबेको छ, सरकारले केही बेनिफिट पाएको छैन, पैसाहरू सकिएको छ। अथवा यस्तो यस्तो खालको खोज्दाखेरि धेरै ठाउँ भेट्नेवाला छौँ। यस कुरालाई पनि केन्द्रमा राखेर अलि टाइटली निर्णय नै गरेर निर्देशनहरू दिनुपर्छ भन्ने लाग्छ। र यो अध्ययनको लागि अहिले जुन समिति बनाएको छ, यो समिति मलाई लाग्छ बनाउँदा ठिकै होला, अध्ययन अलि अध्ययनमा डिपली जान सकिएला। अब हामी धेरै हुने अनि यसैमा एउटैमा केन्द्रित हुँदाखेरि धेरैले केन्द्रित भए पनि कुरो त्यही, थोरै भए बरु पार्ट पार्ट हुँदाखेरि थोरैलाई हामीले अलिक केन्द्रित गरेर गर्न सक्छौँ होला। यो त मलाई चाहिँ सरसर्ती हेर्दा ठिकै लागेको छ। धन्यवाद।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, यो खासै सबै कुरा मलाई चाहिँ सबै मान्यज्यूहरूले यो दोहोऱ्याइरहेको अनुभूति भइरहेछ। यो हामीलाई थाहा छ, हामीले पढेका छौँ, देख्यौँ होइन, को किताब हाम्रो हात हातमा आइसकेको छ, विकृति छ, विसङ्गति छ, अनियमितता छ भनेर प्रष्ट चाहिँ यहाँ उल्लेख गरिसकेको महालेखाले प्रतिवेदन हाम्रै हात हातमा छ, हामीले अध्ययन भइसकेको छ, गरिसकेको छ। प्रत्येक बैठकमा चाहिँ तपाईँको यसरी एउटै कुराहरू चाहिँ दोहोरिएको जस्तो मलाई लागे, अनुभव भयो, महसुस भइरहेछ। यस कारणले हामीले यही कुराहरू दोहोऱ्याउनुभन्दा जिस्ट निर्णयहरू के हो, कसरी जाने यसलाई, अब यसलाई नियन्त्रण कसरी गर्ने, कसरी बनाउने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई चाहिँ फोकस गरेर लानु पर्यो। यसको लागि चाहिँ मान्यज्यूहरूले यो यसरी केन्द्रित भएर चाहिँ अब निर्णय नै अगाडि बढाउनु पर्यो, बढ्नु पर्यो हामी। अब यो छलफल यस्तो यहाँ छ, यस्तो छ, उस्तो छ, हामीले आफ्नो निर्वाचन क्षेत्रको समस्या छँदैछ, विकरालै छ, त्यो त हामी सबैलाई थाहा छ, त्यो जानकारी नै छ। मान्य मन्त्री, पूर्व मन्त्रीज्यूहरू यहाँ आफै यहीँ हुनुहुन्छ, उहाँहरूलाई हामीलाई भन्दा बढी अझ अनुभव बढी छ। तर हामीले सरस्वती यो चौथो र पाँचौँ प्रतिवेदन अध्ययन गर्दै गर्दा र यो लगभग 11औँ बैठकसम्म आइपुग्दै गर्दा सबैको समस्या यस्तै छ, यस्तो छ, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा नै छ, सल्लाह सुझाव नै छ। र यसलाई चाहिँ अब निर्णयार्थ रूपमै अगाडि बढाउनको लागि चाहिँ म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु। र यो अहिले जुन सभापतिज्यूले उपसमिति गठन गरेर लाने भन्ने एउटा जुन खालको एउटा प्रस्ताव छ, यो एकदम स्वागतयोग्य छ, राम्रो छ। यसले यहाँ यो उपसमिति गठन भइसके पश्चात चाहिँ जुन जुन समितिमा जुन जुन मन्त्रालय, जुन जुन कार्यान्वयन इकाइहरू यहाँ पर्छन्, यसलाई चाहिँ अब जो त्यो समितिबाट बढी निगरानी, बढी चासो गरेर, बढी समय दिएर नै यसलाई मेहनत गरेर नै हामीले काम गर्नुपर्छ। यो काम गरिसकेपछि पक्कै अहिले हामी सबैजनाको कुरा नै के हो भने नियन्त्रण कसरी गर्ने भन्ने कुरा हो। यो पक्कै हामी सबैजना निर्णयार्थ एक मन एकजुट भएर कुनै व्यक्तिगत स्वार्थमा, पार्टीगत स्वार्थमा नलागिकन एक भएर लाग्यो भने जति देखेको यो तपाईँको अनियमितता, विकृति छ नि, यो सबैलाई कन्ट्रोल गरेर लान सक्ने परिस्थिति छ जस्तो मलाई लाग्छ। यस कारणले यो समितिलाई, यो उपसमितिहरूलाई सभापतिज्यूले निर्णयार्थ पेश गरेर यसलाई अगाडि बढाउनुपर्छ। यही मेरो सल्लाह सुझाव छ। र हिजोको बैठक धेरै सबै मान्यज्यूहरूले, सबै सचिवज्यूहरूले भनिसक्नु भएको छ, यत्रो कार्यकालमा, यत्रो 7 वर्षको कार्यकालमा यतिको महत्त्वपूर्ण यतिको बैठक चाहिँ हुनै सकेको थिएन, गर्नै भएको थिएन। त्यो कुनै अब समय परिस्थिति त्यस्तै थियो होला, त्यो कारणले नै हुन सकेन। र अहिलेको यो पार्टी हाम्रो सार्वजनिक लेखा समितिको सभापतिज्यूले आफ्नो जिम्मेवारी लिए पश्चात जुन खालको एउटा काम कारबाही प्रक्रिया अगाडि बढाउनु भएको छ, यसको लागि त सभापतिज्यूलाई र सचिवज्यू लगायत सबै मान्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जसरी अहिले काम हामीले अगाडि बढाइरहेछ यसलाई पनि चुस्त ढङ्गले अगाडि अरू अरू कामलाई पनि अगाडि यो उपसमितिहरू गठन गरेर कामहरूलाई अगाडि बढाएर लानुपर्छ। र हिजो दिएको सचिवज्यूहरूले जवाफमा चाहिँ मलाई के मन परेको थिएन भने अब मलाई नि बोल्न त मन थियो, अलिअलि केही न के के कुराहरू हेरेर आएको थिएँ, सोध्न मन लागेको थियो, तर म सभापतिज्यू र मुख्य सचिवज्यूले चाहिँ यो चाहिँ पछि दफावार छलफलमा सोध्ने हो, सोध्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि चाहिँ दफावार छलफलमै छलफल गरौँला, भाग लिउँला भनेर मैले खासै कुराहरू सोधिनँ। त्यो कारणले नै मैले हिजो बोल्न नचाहेको हो। तर सचिवज्यूहरूको जवाब चाहिँ चित्तबुझ्दो छैन। उहाँहरू राजनीतिक दललाई र मन्त्रीज्यूहरूलाई र यो नीतिगत निर्णय नै यस्तो छ उस्तो छ भन्ने खालको पन्छिने खालको एउटा जवाबदाही त तपाईँको जवाब चाहिँ आएको छैन। यसलाई जवाबदाही चाहिँ बनाउने चाहिँ हामी सबैको कर्तव्य हो। यो सार्वजनिक लेखा समितिको नै कर्तव्य जस्तो लाग्छ। हिजो जस्तो जस्तो जे जे परिस्थिति जस्तो अवस्था थियो हिजोको दिनकोलाई हामीले समीक्षाको रूपमा लिँदै अब चाहिँ यो नयाँ यो सार्वजनिक लेखा समितिले एकदम द्रुत गतिमा यसको छानबिनको अनुगमनको कुराहरूलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यही कुराहरू निवेदन गर्दै मेरो आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, यस बैठकका सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र हिजो हामीले हिजोको समीक्षा पनि गर्न आज एजेन्डामै भएको कारणले गर्दाखेरि हिजो हाम्रो अब सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरू, मुख्य सचिव पनि हाम्रो यहाँ अगाडि उपस्थित भएर हाम्रा जिज्ञासाहरू मेटाउने काममा पनि उहाँहरूले केही जमर्को गर्नुभएको छ र आगामी दिनमा ती समस्याहरूलाई पनि समाधान गर्नुहुन्छ होला भन्ने पनि लागेको छ। र लाग्छ हाम्रो यो अब उपसमिति बनाएर हाम्रो सार्वजनिक लेखा समितिलाई चाहिँ तन्दुरुस्त रूपमा कसरी अगाडि बढाउन सकिन्छ। अब हाम्रो पुरै समिति लेखा सार्वजनिक लेखा समितिले सबैले अब टाइम पनि नपाउने र सबैजना भेला भएर पनि यो सानो कुराहरूलाई लान नसकेर यो समिति उपसमितिहरू बनाएपछि चाहिँ सानो उपसमितिले चाहिँ विस्तृत रूपमा जुन जुन मन्त्रालयको भागमा पर्छ होइन कुराहरूलाई ल्याउने र हामीले जुन यो बेरुज्यूको कुराहरू टन्नै आइरहेको हिजो पनि सचिवज्यूहरूबाट त्यही भइरहेको छ, तर त्यसलाई समाधान गर्ने कुरा चाहिँ कहाँबाट हो कसरी हो भन्ने कुरा चाहिँ स्पष्ट भएको छैन। अब कसरी घटाउने हो त्यतातिर लाग्नुपर्छ। अनि मलाई लाग्छ अब हामीले एजेन्डै उठाएका छौँ सार्वजनिक लेखा समितिमा यो बहुवर्षीय योजनाहरू चाहिँ कति वर्षसम्मका बहुवर्षीय हुन्, अनि यिनीहरूको चाहिँ अब हामीले चाहिँ यो उपसमिति बनेर हो कि यो टिम पुरै समितिले चाहिँ त्यसको एकपल्ट अनुगमन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले अनुगमन गरेर हेर्दाखेरि ती बहुवर्षीय योजनाहरू चाहिँ अब कति वर्षमा सम्पन्न हुने, कति वर्ष बाँकी हुने, कि सम्पन्न भइसकेको योजनामा पनि अहिले बहुवर्षीय योजनामा बजेट गइरहेको छ कि, त्यसलाई चाहिँ निरूपण गरेर अब आउने बरु आवश्यकता अनुसार कुन योजनालाई चाहिँ फेरि बहुवर्षीयमा लानुपर्छ भन्ने जस्ता कुराहरूलाई पनि हामीले मध्यनजर गरेर त्यो ठाउँमा लानुपर्छ। र धेरै कुराहरू हाम्रो राखिसक्नु भएको छ हाम्रो केशव मान्यज्यूले पनि र अरू मान्यज्यूहरूले पनि। र म अब यो समितिलाई तन्दुरुस्त बनाउनको लागि बनाऊ भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। हवस्, अभिवादन।
सचिवजी एउटा मलाई जानकारी गराइदिनुहोस् न। हाम्रो बिदा हुनुभएको मान्यज्यूहरूको त अब जानकारी भयो, मन्त्री हुनुभएको, थपिनुभएका मान्यज्यूहरू हाम्रो समितिमा मान्य केशव पोखरेलले एकजना हुनुभयो, त्यस्तै अरू दुईजना को को मान्य हुनुहुन्छ?
केशव पोखरेल मान्य, रामेश्वर
रामेश्वर श्रेष्ठ,
श्रेष्ठ मान्य, युवराज दुलाल।
ए मान्य युवराज पनि यसै हुनुहुन्छ। यति नै हो नि त? ओके हजुर।
तिनजना।
मान्य सभापतिज्यू, मान्य सदस्यहरू, समितिका सचिवज्यू, कर्मचारी साथीहरू, सबैलाई अभिवादन। हिजोको जुन हाम्रो जुन बैठकको सन्दर्भ जुन छ फ्रुटफुल नै भयो हिजोको।
एक्चुअली सबै सचिवहरू महत्त्वका साथ नै आउनुभयो, समयमै आउनुभयो। बरु हामी समितिका सचिवहरू सदस्यहरू चाहिँ अलि ढिलो भयो होइन, किनभने अब नाडी छाम्ने काम त सबैले सबैलाई गरिराखेको हुन्छ नि त। त्यो विषयमा चाहिँ अलिकति हामी पनि यो टाइम टेबललाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने आवश्यकता चाहिँ छ होइन। हामीले अब यो सुशासन भन्ने बित्तिकै सबै पक्षहरू जान्छ, त्यसमा आर्थिक मात्र होइन सबै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र यो सँगसँगै हिजोको बैठकमा एउटा के पनि रह्यो भने एकदमै महत्त्वपूर्ण बैठक हो नि त। हामीले त लामो एउटा एक्सर्साइजपछि हामीले यो एउटा मेजर विषयमा हामी छलफल गर्दै थियौँ। गरिरहँदाको स्थितिमा चाहिँ अब त्यो हाम्रो प्रमुख सचिवजीले उठाउनुभएका विषयहरूका आधारमा पनि कति गाम्भीर्य छन्, वास्तवमा हामी समितिकै सदस्यहरू पनि अन्य विषयहरू पनि रेज भएको छ होइन। तर अब खबर भएर पनि मान्य सदस्यहरूले चाहिँ अलि यो लेखा समितिको बैठकमा आउनुपर्छ जानुपर्छ भन्ने कुरामा कम महत्त्व दिएको देखियो। यो चाहिँ वास्तवमा हामी गम्भीर हुनुपर्ने विषय जस्तो लाग्छ। अब थुप्रै मान्यज्यूहरू अब अनुपस्थित रहनुभयो होइन। अब सचिवहरूले त मूल्याङ्कन गर्ने विषय भयो नि त, समितिका सदस्यहरू कति छन्, कति आए, कति महत्त्व दिँदा रहेछन्, सांसदहरू कति गम्भीर छन् भन्ने कुराहरू यो विषयमा चाहिँ अलिकति हामीले चाहिँ अब त्यही अनुसार अब ओरिएन्टेसनको आवश्यकता मैले चाहिँ महसुस गरेँ। यो जुन अहिले मान्य सभापतिज्यूले यो उपसमिति जुन यो महालेखाको चाहिँ प्रतिवेदनमाथिको छलफलका निम्ति तयारीका निम्ति तीनवटा उपसमितिको प्रस्ताव गर्नुभएको छ। यो जुन मन्त्रालयहरूको वेटेजको आधारमा ठिकै लाग्यो मलाई। मेजर मन्त्रालयहरू सबै चाहिँ तिनटैमा विभाजित भएको छ। त्यो अनुसार चाहिँ यसलाई यही रूपमा अगाडि बढाउँदाखेरि सान्दर्भिक नै हुन्छ जस्तो मलाई लाग्यो। यसमा मैले एउटा जोड्न खोजेको सन्दर्भ के भन्दाखेरि हाम्रो यो टिओआरमा चाहिँ महालेखाको प्रतिवेदन भित्र मात्र सीमित नरहिकन महालेखाले नौल्याएका विषयहरूमा पनि हामी जानुपर्ने हुनसक्छ है। यो कुरा चाहिँ टिओआरमा प्रष्ट रूपमा लेख्नुपर्छ। जस्तै कृषिको अनुदानको सन्दर्भ चाहिँ अब धेरै ठाउँबाट धेरै खालका सूचनाहरू हामीले प्राप्त गरिरहेका छौँ होइन। अब यातायातकै सन्दर्भमा पनि कुराहरू आइराखेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो महालेखाको प्रतिवेदन र बाहेक पनि छ, स्वास्थ्य उपकरणको त व्यापकै पनि भएको छ, अन्य धेरै अन्य मन्त्रालयको पनि हुनसक्छ। अघि खानेपानीको बारेमा हाम्रो मान्य पुकारले पनि उठाउनु भएको छ। यी विषयहरूमा पनि छलफल गर्ने गरी अगाडि बढ्यो भने अझ बढी फ्रुटफुल हुनसक्छ जस्तो मलाई लागेको छ। एउटा अर्को कुरा भनेको यो स्थलगत अध्ययन अनुसन्धान, यो कुरालाई पनि उपसमितिको टिओआरभित्र राखियो भने बढी सान्दर्भिक हुन्छ। अब भनेको आधारमा सूचना समाचारमा आएको आधारमा मात्रै हामीले अध्ययन गर्दाखेरि त्यो पूर्ण नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यो स्थलगत चाहिँ यो जुन अध्ययनको कुरालाई पनि हामीले जोड दिएर त्यसका निम्ति मैले यहाँ उल्लेख गर्न खोजेको विषय भनेको बजेटसँग सम्बन्धित छ, जानु त पर्यो होइन। अब भेहिकलको कुरा होला होइन, अब अरू कुराहरू हुन सक्छन्, त्यो विषयमा पनि मैले सभापतिज्यूको चाहिँ थोरै ध्यान आकर्षण गराउन खोजेँ। यसबाहेक अन्य कुराहरू पछि हामी छलफल गर्ने नै छौँ। मेरो चाहिँ यति नै भनाइ। धन्यवाद।
सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, अब हिजोको समीक्षा चाहिँ अब गर्दै पनि जानुपर्छ, मन्त्रालय अनुसारको छलफल पनि हुनेछ। हामीले यो आर्थिक अनुशासनमा ल्याउन खोजिएको हो कि कसैलाई घोग्र्याइ मुन्ट्याइ गर्नुपर्ने केही कारणहरू छैन। तर कतिपय ठाउँमा चाहिँ मैले हिजो त भने कसैलाई हकार्नु, हप्काउनु, दब्काउनु हामीले छैन भनेर गर्वका साथ कुरा राख्ने सचिवजीहरू नि फेला पऱ्यो कि हिजो। यति बेरुजु भएर केही फरक पर्दैन, यस्तो बेरुजु भन्दा पनि हाम्रो काम कति भएको छ त्यो चाहिँ हेर्नु न भनेर 100 राम्रो काम गर्यो भने पनि, 99 राम्रो काम गर्यो भने पनि एउटै नराम्रोले सबै सक्छ नि। अहिलेसम्म भइरहेको त त्यो हो नि। तर उहाँहरूले पढेर मन्त्रीसँग पनि सरसल्लाह गरेर सबै कर्मचारी साथीहरूसँग पनि सरसल्लाह गरेर आउनुभयो या यहाँ आएर औँसिएर भन्नुभयो थाहा छैन।
सरसल्लाह गरेर आउनुभयो या यहाँ आएर हौसिएर भन्नुभयो थाहा छैन।
तर त्यति धेरै जुन मन्त्रालयमा सबभन्दा बढी बेरोजु छ, गर्वका साथ चाहिँ उहाँहरू बोल्ने आँट चाहिँ गरेर अगाडि बढ्नु भएको छ होइन। यो बारेमा चाहिँ एक एक बुँदा बुँदामा शब्द शब्दमा चाहिँ अब हामीले छलफल गरेर उहाँहरूलाई चाहिँ यो दायरामा ल्याएन भने यस्तो कुरा त फेरि अर्को वर्ष पनि अझ योभन्दा तगडासँगले चाहिँ जानुहुन्छ उहाँहरू। फुत्किने ठाउँ के छ, म त भर्खर आएको भन्ने पनि छ कोहीलाई, म भर्खर आएको कि सबभन्दा सजिलो चाहिँ के हो, म त भर्खर, मलाई केही थाहा छैन, सक्यो। त्यो बारेमा चाहिँ अब उहाँहरू तपाईँहरूले के बनायो त योजना भन्दा योजना पनि छैन। हामीले भनेका छौँ, पत्र चार्ज गरेका छौँ, पत्र चार्ज गऱ्यौँ, ठिक छ, यतिले मात्रै अब यी सबै कुराहरू मलाई पुग्छ जस्तो लाग्दैन। त्यस कारणले हामीले चाहिँ अब एक एक गरेर एउटा एउटा मन्त्रालयसँग तपाईँको यो विषय चाहिँ के हो त भनेर चाहिँ सोधखोज नगरिकन र उहाँहरूले कतिपय औँल्याइएका कुराहरू मैले भने हिजो सबै सचिवज्यूहरूले बुझ्ने भाषामै मैले भने हो कि तपाईँहरूले हिसाब किताब कसरी गर्छ, के गरी गर्छ, मले प अलेप पनि हामीले बुझेकै कुरा हो कि। उहाँहरू जानुहुन्छ नि कार्यालय कार्यालय, कति दिन बस्नुहुन्छ, कहाँ कहाँ बस्नुहुन्छ, सङ्घको पनि त्यही अनुसारको हुन्छ, प्रदेशको पनि त्यही अनुसारको, त्यो पनि सबै बुझिएको छ कि के के गरी गर्ने, कसरी कति दिन बस्नुहुन्छ त उहाँहरू। उहाँहरूले आफ्नो स्वविवेकले मात्रै भएको जति सबै त गर्नुहुन्न नि, त्यो पनि थाहा छ कि। अब गाउँपालिका गाउँपालिका पनि पुग्नुहुन्छ कि, पुग्नुहुन्छ, कहाँ राख्ने के राख्ने छटपटी हुन्छ एक दुई दिन। त्यो सुरुमा गएको दिन त कर्मचारीलाई हम्मे हम्मे पर्छ, कहाँ राख्ने, कुन ठाउँमा राख्ने, के गर्ने, कसरी गर्ने, त्यो सबै बुझिराखेकै छ नि। त्यस कारण उहाँहरूले हिसाब किताब अडिट कसरी गर्नुहुन्छ, के के गर्नुहुन्छ सबै थाहा छ। थाहा हुँदा हुँदै पनि तर देखियो, त्यसो गर्दा गर्दै पनि देखियो नि, त्यसो गर्दा गर्दै पनि देखिएको कुरालाई चाहिँ हामी न्यूनीकरण गर्छौँ भन्नेतिर भन्दा पनि गर्वका साथ चाहिँ सबै मुख्य सचिव सभापति मान्यहरूको अगाडि चाहिँ गर्वका साथ हामीसँग यति भयो भन्दामा हामीलाई चाहिँ केही फरक पर्दैन, तर काम चाहिँ कति गरिरहेछ भनेर हेरिदिनुहोस् भन्ने जस्तो कुरा एउटा आँटका साथ राख्नुभएको छ। अब यो उपसमितिहरू बनाउने कुरा आएको छ। उपसमितिहरूमा अलि सिरियसली चाहिँ यो छलफल बरु अलिकति टाइमै लगाएर पनि अक्षर अक्षरै हामी चाहिँ पुग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यति गरेपछि चाहिँ अघि पनि प्रसङ्ग चल्यो, मैले पहिले औँल्याएको मात्रै होइन, त्योभन्दा बाहिरको कुरा पनि हिजो चक्लेटको कुरा नै आयो नि होइन, चक्लेटको कुरा पनि राख्नुभयो। यतिखेर त हामीले चक्लेट खानु पाउनु पर्थ्यो कि, त्यो टाइपले बनायो कि त्यो। अब कतिपय कुरा चाहिँ कतिपय ठाउँमा त के पनि गरेछ भने साझेदारी संस्थालाई तपाईँलाई चाहिँ जरिवाना सहितको चाहिँ हामीले यसरी चिठी पनि लेखियो भन्ने छ, त्यो ठिक छ, त्यो ठिक छ। उहाँलाई पनि बोलाएर ल्याएर सोधियो भने त मेरो आफ्नो विवेकले होइन कि मलाई कसैले यसो गर भनेको थियो त्यही अनुसारले गरे भन्नुहुन्छ होला नि। जस्तो कोलिस्टरकै कुराहरू आयो नि, साझेदारी संस्थाले पैसा हाल्दैन, एउटा जिल्लामा त क्याबिनेटबाट निर्णय गर्यो भन्ने पनि आयो नि, त्यो फिर्ता गर्न अथवा त्यो चाहिँ त्यो तोड्न अब हामीले चाहिँ के भन्न सकिन्छ, के गर्न सकिन्छ, यस्तो बारेमा पनि अलिक सिरियसै हामी जानु पऱ्यो नि। कि हामी सबै जिल्लालाई गर्छौँ त त्यसो भने एउटा जिल्लालाई एउटा कुनै एउटा अमुक जिल्ला चाहिँ गर्नै पर्ने कारणहरू होला नि, अनि अर्कोलाई चाहिँ गर्नु नपर्ने, यस्तो त्यो कारणले चाहिँ हामीले जो साझेदारी संस्था हो, साझेदारी संस्थालाई समेत पनि बोलाएर पैसा हाल्ने निकायलाई एउटा एउटा साझेदारी संस्था अथवा प्रदेश सरकारलाई एकछिन अलि पर राखेर, कुन मन्त्रालय हो अलि पर राखेर त्यो साझेदारी म साझेदारीमा काम गर्छु भन्ने संस्थालाई चाहिँ यहाँ ल्याएर सोधखोज पो गर्नुपर्छ कि। अब त सोधखोज गर्दाखेरि उहाँले भन्नुहुन्छ होला नि त, मलाई फल्ना फल्नाले यो गर यो गर भने हो, त्यो कारणले मैले गरेँ पनि भन्ने ठाउँमा पनि पुग्छ होला नि त। कसै न कसैबाट निर्देशन नभइकन, निर्देशित नभइकन उहाँले त्यसरी यत्रो प्रदेश सरकारलाई चाहिँ दिन दहाडै यस्तो ठाउँमा पुर्याउने काम त गरेन होला, गर्दैन होला। त्यो धादिङको पनि चाहिँ क्याबिनेटबाट डिसिजन गराउने पावर उहाँसँग चाहिँ कसरी भयो त, कसले भनेर त्यसो चाहिँ गरायो त, गर्यो त?
त्यो बारेमा पनि हुन्छ होला नि त। यसो भने कोही पूर्व भएछ निवर्तमान भएछ भने पनि उहाँ पनि त यहीँको जिम्मेवारै मान्छे त हो। त्यसकारण उहाँले नै आएर जवाफ दिनु पर्दैन र भने यो ठाउँमा पुग्ने गरी पनि हामीले चाहिँ सोच विचार बनाउनु पर्छ। यो उपसमितिले चाहिँ कतिको काम गर्ने, यसको चाहिँ के के हुन सक्ने, त्यो ठाउँसम्म उपसमिति पुग्ने कि नपुग्ने, उपसमितिले सकेन भने सिङ्गो समितिमा ल्याउनु पर्ने नि त हुनसक्छ नि भोलि, होइन? त्यतातिर चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले मैले यति कुरा राख्छु, धन्यवाद।
मैले प्रस्ताव मात्र राख्न खोजेको। अब यो हाम्रो आर्थिक वर्षको सुरुवाती दिनहरू पनि हो र हामीसँग बजेट के छ थाहा छैन मलाई। अब अक्सर के छ भने समितिहरूको पनि ट्रेन्ड के छ भने अहिले बजेट के वास्ता नगर्ने अनि लास्टमा आएपछि बजेट खर्च गर्ने न्युले चाहिँ विभिन्न किसिमको कार्यक्रम गर्ने। त्योभन्दा पनि मलाई के लाग्छ भने अब हामी लेखा समिति हामी नयाँ पनि छौँ होइन, त्यही भएर अब एक दिने कार्यक्रम चाहिँ राखेर लेखा समिति सदस्यहरूको काम कर्तव्य अधिकार के हो, अनि त्यसपछि लेखा समितिले अब यो महालेखा परीक्षक जुन औल्याएको छ यो बिरुजुको विषयमा पनि अलिकति छलफल गर्ने हिसाबले एक दिने कार्यक्रम राखेर एक ठाउँमा बसेर कार्यक्रम राख्यो भने मलाई लाग्छ यो हाम्रो सदस्य मान्यज्यूहरूले पनि आफ्नो दायित्व के हो, काम कर्तव्य अधिकार के हो र हामीले के गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्छन्। यसले गरिसक्यो हो र? ए त्यसो भए ठिकै छ, त्यो गरिसक्यो भए ठिकै छ। मैले यति मात्र भन्न खोजेको, गरिसक्यो भए ठिकै छ।
ज्यू, मैले एउटा सानो विषय उठाउन खोजेँ। अघि हाम्रो मान्य प्रेमबहादुर पुनामीज्यूले जुन राख्नुभएको विषय छ नि, यो क्याबिनेटले नै निर्णय गरेर धादिङ जिल्लाको चाहिँ यो जुन शीत भण्डार निर्माणको सवालमा उपभोक्ताले राख्नुपर्ने अथवा साझेदारीले राख्नुपर्ने जुन रकम चाहिँ राख्न नपर्ने भन्ने जुन निर्णय गरियो भन्ने सन्दर्भ छ नि, त्यो विषयमा चाहिँ त्यो क्याबिनेटको निर्णय कपी माग गरौँ आजको बैठकबाट, होइन? त्यो एउटा चाहिँ क्याबिनेटको निर्णय कपी मागौँ र त्यो तथ्य के हो पत्ता लगाएर त्यसको बारेमा, होइन, अनि थप छलफल अगाडि बढाउने र अब न्यायोचित देखियो, आवश्यक देखियो भने, न्यायोचित देखियो भने ठिकै छ, तर होइन बदर गर्नुपर्ने स्थिति हो भने हामीले त्यो निर्णयलाई बदर गर्नको निम्ति क्याबिनेटलाई चाहिँ हामीले निर्देशन दिउँ। यो खालले चाहिँ अगाडि बढ्दाखेरि हाम्रो ठोस चाहिँ काम देखिन्छ, एक्सन ओरिएन्टेड हुन्छ, होइन? मैले यो कुरा किन जोड्न खोजेँ भने अघि मान्यज्यूले राख्दाखेरि हिजोको बैठकको सन्दर्भमा पहिला नभएको भन्ने जुन सन्दर्भ उठ्यो नि, पहिला नभएको होइन, भएको हो, तर ठोस रूपमा एक्सन ओरिएन्टेड चाहिँ हुन नसकेको हो। इस्युहरूलाई रेज गर्ने र त्यसलाई समाधान गर्ने दिशातर्फ। शीत भण्डारको विषय त सुरुको वर्ष, सुरुको होइन दोस्रो तेस्रो वर्षदेखि नै निरन्तर रूपमा उठिरहेको विषय हो नि त, तर त्यो एकदम तैचुप मैचुपको अवस्थामा रहिरह्यो। नभए त आजको मितिसम्म त्यो एउटा निरूपण भइसक्थ्यो नि ती विषयहरू भन्दाखेरि छलफल भएको हो नभएको होइन, हामीले यसरी बुझौँ। तर त्यसलाई ठोस निष्कर्षमा पुर्याउने क्रममा होइन त्यतिखेरको समिति चाहिँ होइन अलिकति कमजोर भयो कि भन्ने चाहिँ लागेको। त्यो कारणले त्यो जुन सन्दर्भ धादिङको विषयको सन्दर्भमा अलिकति अरू समिति उपसमितिले छलफल गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो विषयमा चाहिँ तुरुन्तै एक्सनमा जाने गरी भोलि आवश्यकता पर्यो भने त्यतिखेर निर्णय गर्ने कर्ताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामीले छलफल गर्न सकियो। यो रूपमा जाउँ भन्ने मेरो चाहिँ प्रस्ताव।
मान्य सभापतिज्यू, यो अहिले जस्तो तिनवटा उपसमितिको एउटा प्रस्ताव गर्नुभएको छ सभापतिज्यूले। उपसमिति तिनवटा अथवा म्याक्सिमम् चारवटा, म्याक्सिमम् एक महिनाको मात्रै टिओआर दिने गरी, यति समयभित्र त गर्नु पऱ्यो भन्दा त टाइम दिनु पऱ्यो नि, नभए त्यो टाइम फ्रेममा काम नहुन सक्छ होइन। एक महिनाको दिने गरी बरु चारवटा बनाउँ, विषयहरू कम गरिदियो भने काम गर्न पाउँछ नि त धेरै, एउटा त्यो। अर्को चाहिँ हाम्रो समितिलाई के फ्रिडम हुन्छ भने सोसल इकोनोमिस्टहरू पनि हायर गर्न पाउँछौँ, विज्ञहरू हायर गर्न पनि पाउँछ यो समितिले होइन। हामी आफै सबै विशेषज्ञ नहुन सक्छौँ नि त होइन। टिए दिएर अथवा कामको परिभाषाको आधारमा केही भत्ताहरू दिएर केही विज्ञहरू पनि हायर गर्न पाउँछ उपसमितिले, होइन, पाउने गरी त्यसलाई गर्नुपर्छ। अब बजेटको स्थिति हाम्रो लेखा समितिको एउटा खालको बनिसक्यो होला, वार्षिक बजेटको कुराहरू भएन भने थप माग्नु पनि पर्छ, समितिलाई काम गर्नको लागि दिनु पनि पर्छ, होइन, त्यो त खर्च हुन्छ नि, त्यो बजेटिङ पनि एक खालको गरौँ। र केही केही एक दुईजना चाहिँ विज्ञ पनि लियौँ भने सबै समितिमा उपसमितिहरूमा सहयोग हुनसक्छ नि त। त्यो हिजोको प्र्याक्टिस पनि छ, होइन, त्यो गराउनु पनि पर्छ, किनभने कर्मचारीबाट मात्रै लिँदाखेरि पनि पुग्छै पुग्दैन, पुगेन भने बाहिरबाट पनि लिनुपर्ने हुनसक्छ, त्यसलाई आवश्यकताको आधारमा गरौँ। र अर्को चाहिँ बसन्त मान्यले पछाडि राख्नुभयो, क्याबिनेटको डिसिजनलाई एक फेर मागौँ भन्नुभयो, त्यो ठिक कुरा छ। र सँगसँगै त्यहीँनिर अर्को चाहिँ प्रदेश गौरवको आयोजनामा एकदमै तल करोडौँ रुपियाँ चाहिँ सकिएको पैसा भनेको एउटा दुधौलीमा मान्यकै क्षेत्र होला, होइन, सामूहिक खेती प्रणाली भनेर हामीले सुरु गरायौँ पहिलो कार्यकालमा, र अर्को चितवनको माडीमा सुरु गरायौँ, होइन। सबै इक्विपमेन्टहरू किनिदिएको छ, पैसा करोडौँ रुपियाँ खर्च गरेको छ, त्यो दुइटै चलेका छैनन्। तिनीहरूको पनि विवरण चाहिँ कृषि मन्त्रालयसँग मागेर के हो त सामूहिक खेती प्रणालीमा गरिबहरूलाई लान खोजेको कुरा, त्यो त वास्तवमा उद्देश्य त राम्रो थियो, तर कहाँनिर चुकेर चाहिँ सम्भव भएन त, होइन, त्यो पनि एउटा विवरणहरू माग्नुपर्छ सँगसँगै भनेर मैले एउटा चाहिँ थप्न खोजेँ। अर्को टोटल प्रदेश गौरवका योजनाहरू भनेर प्रदेशले चाहिँ जुन घोषणा गरेको छ नि त, मानौँ पर्यटकको, अब पर्यटनको चाहिँ के भन्छ हिल स्टेसन भनेर हामीले बनाएको छौँ 10-12 ठाउँमा, तिनीहरूको प्रभावकारिता के छ, कसले हेर्दैछ, जस्तो सैलुङ भनौँ न, होइन, त्यस्तो खालको हिल स्टेसन बनाएको छौँ। अरू प्रदेश गौरवका योजनाहरू छुट्टै बनाएको छौँ, संस्कृतिमा बनाएको छौँ। प्रदेश गौरवका योजनाहरू के के हुन् र तिनीहरूको अहिलेको हालको अवस्था के छ भनेर पनि हामीले एउटा मागौँ हरेक मन्त्रालयमा, है। त्यसो गर्दा हामीलाई चाहिँ अध्ययन गर्ने एउटा क्षेत्र पनि फराकिलो हुन्छ, त्यसले एउटा राम्रै गर्छ भन्ने लाग्छ। अर्को यहाँनिर मैले विकृति चाहिँ मेरो आफ्नो फिलिङमा भएको कुरा चाहिँ धेरै चाहिँ डिपिआरमा पैसा खर्च गरिएको छ। अब डिपिआरमा कसलाई दिएको छ, के गरेको छ अलग कुरा छ, त्यो डिपिआर भएर आएका कुराहरूको कार्यान्वयनको अवस्था के छ, कहाँ के थन्केर बसिएको छ भन्ने कुराहरू हामीले पनि धेरै पैसा डिपिआर, सम्भाव्यता अध्ययन र यो डकुमेन्टेसन र फर्निचर फिक्सिङमा धेरै पैसाहरू गएको छ। जहाँ चाहिँ गाडीहरू किन्ने सवालमा पनि गाडी एक फेर बिग्रियो त्यसपछि थन्काइदिने नयाँ किन्ने, त्यो त ट्रेन छ नि त माध्यिकै, होइन। यो खालको पनि विवरण हामीले प्राप्त गर्न सक्यौँ भने साधारण खर्च कटौतीको जुन खालको कुराहरूमा छ हामीले एउटा चाहिँ सुझाव दिन सक्छौँ। ट्रेन कस्तो देखिन्छ, एक दुईपल्ट गाडी किन्यो, एक वर्षमा बिग्रियो, थन्काइदियो, अनि अर्को नयाँ किन्न सजिलो भयो नि, होइन। त्यस्तो ट्रेन हामी कहाँ प्रदेशमा पनि थुप्रो मैले पाएको छु, होइन। हिजो एउटा प्रसङ्ग उठ्यो तेल खर्च, कतिपय कुरा चाहिँ अव्यावहारिक निर्णयहरू पनि छ। मान्य सभापतिलाई चाहिँ काम अब यो मिनी पार्लियामेन्ट चलाउनुपर्छ, फुल टाइम दिनुपर्छ भने हो नि त। अनि तपाईँलाई कति छ, 125 लिटर होला, होइन। अब तपाईँलाई दौदौ हुन्छ भने मन्त्रीलाई त कहाँ पुग्छ, त्यो व्यावहारिक निर्णय पनि व्यावहारिक छैन कि कतिपय। मन्त्रीलाई 125 लिटरले पुग्छ त, अनि त्यत्तिकै चाहिँ अर्को ठाउँ ठेलो फड्को गरेर भनेकै हो, होइन, व्यावहारिक डिसिसन होइन। त्यसमा हिजो बसन्त मान्यले भन्नुभयो फारम भरेर नपुग त लिनै पर्यो, मन्त्री तेल छैन भनेर अर्को भन्नु भएन। त्यो पनि कतिपय इम्प्र्याक्टिकल छ क्या निर्णयहरू, तिनीहरूलाई समय सापेक्ष व्यावहारिक बनाऊ भनेर पनि जानुपर्ने हुनसक्छ कतिपय कुराहरू कि। बरु त्यसमा चाहिँ त्यो अनुशासनमा रहने गरी, होइन, के छ होइन, अब त्यो व्यावहारिकमा कुरै छैन। मैले के सुने भने मुख्यमन्त्री कार्यालयमा एकजना मन्त्रीको महिनामा त 30 दिन 31 दिन हुन्छ नि त, 26 दिनको भ्रमण भत्ता गयो भनेर भन्दै थिए त्यहाँ एउटा कर्मचारीले। के रहेछ मैले हेर्न चाहिँ पाएको छैन, आधिकारिक मान्छेले मलाई भन्नुभयो, होइन। एक महिनामा 26 दिनको भ्रमण भत्ता जाने कारण के, अनि त्यसको डिफिनेसन के, यस्ता कुरामा धेरै कुराहरूमा चाहिँ खर्चहरू हाम्रो चाहिँ म्याक्सिमम् गएको छ, हिडेन के होइन, अनसिन। अब यो कुराहरू के छ र मुख्यमन्त्री कार्यालयले उपलब्ध गराउने सुविधाहरू र तिनको चाहिँ जुन खालको प्रयोग र तिनीहरूमा देखेको समस्याहरू के हुन् भन्ने कुरामा पनि माग्नुपर्छ भन्ने लाग्छ। त्यसले करोडौँ रुपियाँ जोगाउँछ।
26 दिनको हो भने त त्यो त खोज तलासै गर्नु।
अब एकजना अफिसर होइन, त्यहाँको अब जिम्मेवार अफिसरले मलाई भनेको कुरा अब के हो त्यो चाहिँ अब डिपली हेरेको छैन। मैले लेखा विज्ञको कुरा गरेँ, अर्को चाहिँ स्थानीय तहहरूलाई पनि हामीले अवेर सरकारलाई के गरिदिनुपर्छ भने स्थानीय तहहरूमा हाम्रो चाहिँ 4-5 प्रकारका चाहिँ वित्तीय हस्तान्तरणका कुराहरू हुन्छन्। समानीकरण अनुदानहरू हुन्छ, सशर्त अनुदानहरू हुन्छ, विशेष अनुदानहरू हुन्छ। हामी जुन दिइरहेछौँ नि त, केन्द्रले पनि दिन्छ। अब उनीहरूले के गर्दा रहेछन् भने प्रदेशको नामो निशाना नराखिकन आयोजना बोर्डमा त आयोजना बोर्ड त धेरै ठाउँ हुँदै हुँदैन होइन। प्रदेशको पैसा गयो त प्रदेश सरकारको समेत यो लगानीमा भनेर लेख्नु त पऱ्यो होला नि होइन। धेरै ठाउँमा आम रूपमा लेख्ने चलनै रहन्छ, किन स्थानीय तहले आफ्नै एउटा बोर्ड यसो राख्नुपर्ने राखिदिन्छ, एउटा फोटो खिचिदिन्छ, त्यो गर्छ। त्यसमा उनीहरूलाई पनि हामीले एउटा खालको उसमा चाहिँ ट्र्याकमा ल्याउनुपर्छ। हामीले प्रमुख प्रशासकीय अधिकृत चाहिँ त्यो पठाउने भनेर ऐन बनायौँ। अब केन्द्र सरकारले चाहिँ 10 वर्षको लागि ऐन नगर्नु भन्ने के परिपत्र गर्यो भने सुने। हाम्रो एकल अधिकार हो क्या त्यो। हामीले ऐन बनायौँ, प्रमुख प्रशासकीय अधिकृत त्यहाँ जाने बित्तिकै कोअर्डिनेसन त हुन्थ्यो नि त प्रदेशसँग, अनि प्रदेश पनि देखिने ठाउँमा हुन्थ्यो होइन, पुलिस र त्यो प्रतिनिधि हुन्थ्यो होइन, उसले रिपोर्टिङ गर्थ्यो। अहिले त्यो कुरो चाहिँ हिजो आयो नि त, सचिवहरूले भने नि तल पठाएको पैसाको रिपोर्टै आएको छैन। त्यो माग्ने काम त सचिवहरूकै हो नि। हिजो बोलाएर सबै सचिवलाई राखेर एक खालको लिने काम गर्यो, सार्वजनिक लेखा समितिले काम सुरु गर्यो है भन्ने एउटा सन्देश गयो, त्यो राम्रो पोजिटिभ कुरा छ। तर उहाँहरूलाई हिजो मैले पनि भने, उहाँहरूको हिजोको प्रस्तुति झाराटारै नै थियो लगभग धेरैको। सिरियसली त्यो डाटामा बसेर यस्तो छ, यो हामी यो गर्दैछौँ भन्ने त आएन। समीक्षाको बैठकमा यो यो भन्ने कुरो मैले निर्देशन दिएको छु, आदेश दिएको छु भन्ने बाहेक धेरै त आम ट्रेन्ड त्यही आयो नि। प्रमुख सचिवले पनि हिजो स्वीकार्नुभयो होइन। भनेपछि अब उनीहरूलाई चाहिँ हामीले दिँदाखेरि अब बोलाउँदाखेरि चाहिँ विषय दिएर यो विवरणसहित तपाईँहरू आउनुहोस् भनेर लेख्नुपर्छ। अब गर्दाखेरि टिपिकल्ली त्यो भएपछि सहिलो पनि हुन्छ होइन, त्यो प्र्याक्टिस गरौँ भन्ने कुरा हो। अब अर्को चाहिँ मान्यज्यूले उठाउनु भयो जस्तो लाग्छ होइन मलाई, किनेर प्रयोगमा नआएका मेसिनहरू चाहिँ म्याक्सिमम छन्। जनशक्ति बिना मेसिन किनिदिने, स्वास्थ्य लगायतको सबै औजारहरू होइन, अनि त्यसपछि लगेर थन्काइदिने, अनि बिल भरपाई त बनि नै हाल्ने भयो। त्यो प्रयोग भइरहेका छैनन् भने प्रयोग हुने ठाउँमा पठायो भने त हुन्छ नि होइन। मैले अहिले माडीको कुरा गर्दै थिएँ, मैले कृषि मन्त्री हुँदाखेरि म गएको थिएँ माडी, त्यो के भन्छ पोस्ट हार्भेस्टर के भन्छ नि त्यो होइन, मेसिन किने रहेछ प्रदेश सरकारले, 3 वर्ष भइसकेको रहेछ। 3 वर्षमा एकजना अपरेटर उत्पादन गरेको छैन, पन्जाबदेखि आएर उसले अपरेट गर्दो रहेछ क्या पुलाइ मान्यज्यू होइन। सिजनमा आएर पन्जाबदेखि एउटा ड्राइभर आएर त्यसले अपरेट गरेर जाँदो रहेछ। अनि त्यो समुदायले एउटा अपरेटर त 3 वर्षमा त उत्पादन गर्नु पर्थ्यो होला नि, त्यति कुरोले त्यो मेसिन चलाएर रहन्छ कि होइन। अब भनेपछि यो खालको कुरा समुदायले नचाहेर हो कि होइन, अब समुदायलाई त्यो बुझाउन नसकेर पनि हो कि खर्च गएर खेर गइरहेको कुराहरू भन्ने लाग्छ। त्यो त्यो खेर गइरहेको मेसिनहरू जस्तो कतिपय विद्यालयहरू मैले देखेको छु मेरै क्षेत्रमा 20औँवटा 25औँवटा चाहिँ यी लाइब्रेरी बनाउने भनेर कम्प्युटरहरू पठाएको छ होइन। अहिले सरकारी विद्यालयमा विद्यार्थीहरू त घट्दैछन्, हिजो मर्जको कुरा पनि कता कसले गर्नुभएको थियो होइन, स्थानीय तहले त्यो ध्यान दिएका छैनन्। तर त्यहाँ चाहिँ त्यत्तिकै त्यो माकुरा जालो लाएर स्मार्ट त्यो बोर्डहरू छ होइन, एउटै स्कुलमा त्यस्तो सामानहरू थुप्रेर बसिएको छ, युज भएको छैन, युजलेस भएको छ भनेपछि होइन, त्यसलाई एउटा पोलिसी बनाऊ भनेर किन नभन्ने? यदि युज हुँदैन भने, त्यहाँ चलाउने मान्छे छैन भने, जनशक्ति छैन भने किन चाहियो? आज स्वास्थ्यमा एउटै तपाईँ चाहिँ मेसिन किन्न पऱ्यो भने करोड 17 करोड 20 करोडको मेसिनहरू हुँदो रहेछ होइन। त्यो खालको विज्ञ छैन भनेर कतिपय ठाउँमा थन्केर बसिएको छ हस्पिटलहरूमा हेर्नु, प्रादेशिक अस्पतालहरूमा यो खालको चाहिँ समस्या देखिन्छ। त्यसको प्रपर युजको लागि चाहिँ हामीले ध्यान आकर्षण गराउनुपर्छ भन्ने लाग्छ होइन। अब सार्वजनिक लेखा समितिको मान्य सदस्यहरूको सबलीकरणको लागि त अब अगाडि पनि कार्यक्रमहरू हुँदै आएछ। अब केन्द्रको सार्वजनिक लेखा समिति र हाम्रो सार्वजनिक लेखा समितिको बिचमा चाहिँ एउटा खालको अनुभवहरू सेयरिङको लागि एउटा कार्यक्रम गर्दा हुन्छ कि भन्ने मलाई लागेको छ। त्यसले एउटा हामीलाई चाहिँ एउटा अलिक इनर्जी नै दिन्छ। केन्द्रको सार्वजनिक लेखा समिति, केही विज्ञहरू र हामीहरूको इन्ट्रेक्सन के अलिक घनीभूत खालको, बरु त्यसलाई काठमाडौँमै गरौँ केही छैन, अथवा चाहिँ कहाँ गरौँ होइन, एउटा कार्यक्रम गरौँ, त्यसले चाहिँ लेसन पनि गर्छ, हाम्रो पनि कुरा राख्न पाइयो नि त होइन, हाम्रो पनि यो ट्रेन्ड छ यसरी जाँदैछ भन्ने कुरा राख्नु पाइयो, त्यो गर्दा बेटर होला भनेर सभापतिज्यूले यो टिपेर एक खालको प्रोग्राम कोइन गर्नुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। अर्को चाहिँ अब अहिले यो अलिकति सभामुखले मानिरहनु भएको छैन क्यारे, कहिलेकाहीँ समितिको बैठक बाहिर बस्नको लागि एलाउ छैन होला, होइन, सभापतिहरूले कुरा गर्नुपर्छ। कहिलेकाहीँ अब एकजना सचिवज्यू गइदिनु भयो भने त बाहिर बस्नु पनि मिल्यो नि त। त्यति कुरो खोल्नलाई के गाह्रो कुरो छ भने, होइन? अब आज यहाँ त हामी 8 जना मात्रै किन छौँ भने हेटौँडा बसेको कारणले भएको छौँ। हाउस थियो भने धेरैजना बढ्थ्यो, हाउस छैन भने यस्तै हुन्छ। अनि 25% पुर्याउन पनि गाह्रो गाह्रो हुन्छ। ए समितिको त हो नि, मान्यहरूलाई पनि त्यो अनुभूत गराउन नसक्या होला सायद हामीले, होइन? अब सार्वजनिक लेखा समिति जस्तो बैठकमा कम्तीमा 50% हुँदा त एउटा यसको ग्राभिटी, एउटा गरिमा त छुट्टै हुन्थ्यो नि त, होइन? तर जे छ, जतिजना छ, जसले चासो राख्नुहुन्छ त्यसरी अगाडि बढ्ने नै विषय हो, त्यससँग विवाद पनि भएन। तर पनि यो हेटौँडा समितिको बैठक मात्रै हो भनेर धेरै मान्यहरू नआएको हिजोदेखि नै त्यो फिलिङ त्यस छ कि कहिले कता सिन्धुली बस्ला, कहिले कता बस्ला, यस्तो मोबाइल बैठक भयो भने प्रदेशको समितिको बैठक बस्न आएर रहेछ भन्ने पनि हुन्छ। त्यो सभापतिज्यूसँग चाहिँ हाम्रो मान्य सभापतिज्यूहरूले, सबै सभापतिज्यूहरूले लबिङ गर्दाखेरि केही बिग्रिनेवाला छैन कि बिरालै बाँधेर बसिरहनुपर्छ भन्छ र भने त्यो ट्रेडिसनल कुरा मात्रै बोकेर बस्नुपर्ने छ र, होइन भन्नु त। अब यो कुरा अलिकति सहज सरलीकरण गर्ने कुरोमा अहिलेको ट्रेन्ड हामी अब समाजवाद समाजवाद भनेर भनिरहेछौँ। अब समाजवादमा चाहिँ कस्तो छ भने के समाजवाद डिफिनिसन छैन। समाजवादको आधार निर्माण गर्ने भने चाहिँ के हो होइन, कुनै छैन। अब समाजवाद भने त सबै मान्छे हाँस्ने स्टेजमा होला नि, होइन भन्नु त। अनि शब्दमा समाजवाद छ, कसले भने सुनिरहेको थिएँ मैले, समाजवाद अहिलेको समाजवाद हामीले भनेको चाहिँ धनीलाई गरिब बनाउने अरे, होइन, गरिबलाई चाहिँ गुलाम बनाउने, अनि बुद्धिजीवीहरूलाई चाहिँ मूर्ख बनाउने, होइन? यो खालको समाजवादमा हामी जाँदैछौँ कि उत्पादन नभइकन तपाईँ वितरणको मात्रै कुरा गरेर अर्थ छैन नि त। हामीले अलिकति यसको मोडालिटीमा पनि हामीले पनि कतिपय कुरामा दिन सक्नेछौँ नि त। बागमतीले एउटा सन्देश दिनु भने ठुलो सन्देश हुन्छ, होइन? अब एउटा चाहिँ उहाँले भने जस्तो लेखा समितिले यो यो कुरामा हात हाल्यो है भन्ने कुरो पोजिटिभ म्यासेज दिने गरी जनतामा एउटा आशा त आउँछ नि, यो सार्वजनिक लेखा समितिले यो विकृतिमा बोलेछ भन्ने बित्तिकै कान ठाडो त हुने भयो नि। त्यो हाम्रो दायित्वभित्रै पर्छ। अलिकति केही केही विषयहरू चाहिँ क्वाइन गरेर जानुपर्छ भन्ने कुरा आग्रह गर्न खोजेको हो। हस्, धन्यवाद है।
अझै अलिकति थपौँ कि यहाँ अघि मान्यज्यूले उठाएको कुरोमा यो सार्वजनिक लेखा समितिले जे जे लेखेर ल्याएको छ हामी त्यही त्यही मात्रै गरेका हौँ। मलाई लाग्छ अलिअलि चाहिँ यो विषय पनि अध्ययन गरेर आउनु पर्यो, तपाईँहरूको पनि प्रतिवेदन हेरौँ भन्नुपर्ने भएको छ। जस्तो मैले अघि छुट्याएँ, एउटा खानेपानीको 1 करोड खर्च भयो, एउटा पनि धारो छैन अहिले। हेर्नुहोस् है, 1 करोडभन्दा माथि खर्च भएको छ, एउटा धारो पनि छैन, एउटा पानी भन्ने नै छैन। अनि अब त्यो सकियो। यस्तो यस्तो छन् जो यहाँ मैले प्रतिवेदनमा हेरिरहेको छु, कहीँ भेटिनँ। अब चाक्लाबन्दी पनि छैन यसमा, छैन कि। भनेपछि हामीले बाहिर जुन देखिएका विषयहरू छन्, हामीले देखेका विषय पनि कतिपयलाई चाहिँ तपाईँहरूको के रहेछ अध्ययन हामीलाई दिनुहोस् त भनेर यो काम चाहिँ दिनुपर्ने कि जस्तो लाग्छ। हस्, धन्यवाद।
सभापतिज्यू, यहाँ मलाई चाहिँ के लाग्छ भने यो 2 नम्बरको आन्तरिक मामिला तथा कानुन मन्त्रालय भन्नेलाई चाहिँ 3 नम्बरमा ल्याएर 3 नम्बरको स्वास्थ्य मन्त्रालय चाहिँ त्यो 2 नम्बरमा राख्नुपर्छ होला जस्तो लाग्छ। स्वास्थ्य मन्त्रालय चाहिँ यो सबै धेरै धेरै खर्च हुने मन्त्रालयहरू चाहिँ धेरै धेरै पैसा हुने मन्त्रालय चाहिँ जम्मै तल परेछ। माथिल्लोमा चाहिँ आन्तरिक मामिलामा त्यति धेरै पैसा नै हुँदैन होला।
यो जुन छ नि यो मन्त्रीहरूको चाहिँ यो तेलको जुन सुविधाको सवालमा नि, म पनि 13 महिना मन्त्री भएँ। मलाई राम्रोसँग सबै कुराको अनुभव छ। 125 लिटरले अपुग हुन्छ, तर मन्त्रालय अन्तर्गतको सेवा केन्द्रहरूमा जाँदाखेरि, विभिन्न जिल्लाहरूको सेवा केन्द्रमा जाँदाखेरि सेवा केन्द्रहरूले त्यहाँको सम्बन्धित कार्यालयले राख्ने व्यवस्था छ। त्यहाँ सोध्नु भन्नु पनि पर्दैन, सोध्नु पनि पर्दैन, उनीहरूले राखिदिन्छ। एक दोस्रो, त्यसका बावजुद पनि पुगेन भने होइन म फलानु कार्यक्रममा जानु पर्ने छ भनेर सिम्पल एउटा फारम छ, केही पनि छैन, त्यति एउटा फारम भर्न के आपत्ति भयो है, गाह्रो विषय छैन। र म मन्त्री हुँदाखेरि नै के पनि भयो भने मेरो पार्टीका सम्बद्ध कार्यकर्ता साथीहरू अथवा मलाई राम्रोसँग चिन्नेहरूले, मन्ज्यू म त हेटौँडा आएको छु, यति लिटरको चाहिँ मलाई कुपन चाहियो भनेर मागे। त्यस्तो व्यवस्था त छैन।
बरु म व्यक्तिगत गर्न सक्छु, तर यहाँ कुपन व्यवस्था छैन भनेपछि अर्को कुनै मन्त्रालयमा गएर सजिलैसँग चाहिँ कुपन प्राप्त गरे भन्दाखेरि कहीँबाट पाउने कहीँबाट नपाउने एउटा स्थिति त रह्यो नि त फेरि पनि, होइन? यो कुराको त अन्त्य गर्नु पर्यो नि। ए बाबा, कार्यकर्ताहरूका लागि अथवा आफ्ना नजिकका मान्छेलाई होइन यो सरकारी कुपनबाट तेल हालेर कस्तो खालको सुशासन हामी प्राप्त गर्न सक्छौँ? मेरो यहीँनिर प्रश्न हो के। त्यसकारण त्यो प्रश्न रूपमा व्यवस्था छ त फारम भरेर प्राप्त गर्न सकिन्छ। ठिक छ, 125 को ठाउँमा पुग्दैन भने 150 गरौँ, 200 गरौँ, त्यसमा केही आपत्तिको विषय भएन। तर खुल्ला गर्नुपर्छ भन्ने भयो भने यसले अराजकता पैदा गर्छ एउटा। अनि अर्को दोस्रो विषय भनेको के भने यो जुन अहिले मान्य केशव पोखरेलले उठाउनु भएको सन्दर्भ, यो टिएडिएको जुन सन्दर्भ छ, हिजो यहाँ विषय उठिरहँदै उठाउन मन लागेको थियो, अघि कृष्ण मान्यजीले भन्नुभयो जस्तै पछि फेरि विस्तृत रूपमा छलफल भइहाल्छ भनेर फेरि मैले जोड दिन चाहिनँ त्यो विषय। यो टिएडिएको विषय पनि एकदमै गम्भीर विषय छ। अब हामी कहिलेदेखिको मगाउने त्यो बारेमा चाहिँ जानकारी लिउँ, होइन, अध्ययन गरौँ। अब सबै पहिलादेखिको भन्दाखेरि कति सम्भव होला नहोला अथवा व्यावहारिक हुन्छ हुँदैन, यो टिएडिएको विषयमा पनि अलिक गम्भीर भएर हामीले चाहिँ अगाडि बढाउँ। त्यो सानो स्केलको होला तर त्यो अर्थपूर्ण छ के। त्यस कारणले गर्दाखेरि त्यो मान्य मन्त्रीज्यूहरूको सचिवालय अनि प्लस चाहिँ सचिवज्यूहरूको सँगसँगै प्रदेश सभाको सभामुखज्यूको, उपसभामुखज्यूको, सचिवहरूको यत्तिको, तल अरूको पर्दैन, यत्तिको चाहिँ हामीले त्यो कुन मोडालिटीमा गइ कुन ट्रेन्डमा गइराखेको छ यो बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ र त्यो विवरण पनि हामीले माग्नुपर्छ। त्यो चाहिँ म अब अहिले धेरै कुराहरू एकैचोटि माग्ने कुरो व्यावहारिक नहुन सक्छ, क्रमशः माग्दै जाने होइन गरी सकिन्छ, मिल्छ अहिले मागौँ, नभएदेखि अर्को बैठकबाट निर्णय गरेर त्यो पनि माग्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु।
मन्त्रालय चाहिँ अलिअलि त्यो जिल्लै पछि त्यो कार्यालय भएकाहरूको मन्त्रीहरूको चाहिँ बेग्लै शान, अनि त्यो नभएकाहरूको चाहिँ बिल्लीबार रहेछ कि यो मन्त्रीहरूको, जसको चाहिँ त्यो सबै छैन, अन्त तेल पनि छैन, भात पनि छैन।
जसले बोलायो जो आएछ
जस्तो आन्तरिक मामला मन्त्रालयको हाम्रो गङ्गा दाई हुनुहुन्थ्यो, त्यो बिजोग के काहीँ काहीँ पनि छैन, अब प्रहरी पनि समायोजन छैन, अरू कार्यालय पनि छैन, अनि त्यो चाहिँ बिजोग काहीँ पनि छैन, त्यसको टेक्ने समाउने ठाउँ। अब अरू जो भौतिक पूर्वाधार भयो, खानेपानीमा यसको भयो, यो अरूको चाहिँ सबै जिल्लामा कार्यालय छ, अनि ऊ जहाँ पुग्यो त्यहाँ पुरै सम्मानका साथ भयो। यो खालको पनि एउटा त त्यो पनि देखियो। अनि दोस्रो कुरो चाहिँ मैले लाग्यो यसको समाधान चाहिँ अबका सबै गाडीहरू कम्तीमा त्यहाँ क्वार्टरबाट यहाँ आउने अथवा यही नजिक घुम्ने चाहिँ इभी प्रयोग गर्ने हो भने, अब किन्ने गाडीहरू गर्ने हो भने यो चाहिँ हामीले यति तेलले पनि पुग्थ्यो होला जस्तो लाग्छ मलाई। इभीको अब त चार्जिङ स्टेसन, त्यसमा पनि बागमती प्रदेश चाहिँ अलि यो मामला अलि सम्पन्न पनि भइसकेको छ, इभीको चार्जिङ स्टेसन धेरै ठाउँमा छ, त्यतातिर गयो भने मात्रै, नत्र यो तेल चाहिँ नसक्ने रहेछ। यो गरिब र धनी त मन्त्रीमा पनि दुईवटा भयो क्या, गरिब मन्त्री र धनी मन्त्रीको कुरा। हस्।
राज्यको तपाईँको राजस्व कलेक्सनमा चाहिँ राज्यलाई ठुलो घाटा परिरहेछ। अनि त्यो मात्रै होइन, राज्यको पैसा छ नि सबैभन्दा धेरै पैसा नि बाहिर गइरहेछ कि इभीको कारणले। अनि त्यस्तो फर्दर पछिको असर पनि लङ टाइम असर पनि ठुलो च्यालेन्जेसको कुरामा छ। कसरी हुन्छ भने तपाईँको अहिलेको यो इभी स्ट्यान्डर्डको गाडीहरू र हाम्रो डिजेल पेट्रोलको स्ट्यान्डर्डको गाडीमा आकाश पातालको फरक छ प्राइसमा। अहिले हाम्रो नेपालमा अलिक सस्तो छ, सस्तो आयो भनेर हामी सरकारले नै तपाईँको भन्सारमा अलिकति सहुलियत दिएको कारणले यो इभी गाडी सस्तोमा आएको हो नि, होइन भने हामी नेपालीले त अफोर्डै गर्न सक्दैन नि यो गाडी। यदि सामान्य मान्छेले गर्न सक्ने यो गाडी त होइन। सरकारले यदि भन्सारमा डिजेल पेट्रोललाई जतिकै टाइट गर्यो भने त त्यसले गर्दा त्यहाँ पनि त हामीलाई राज्यलाई त त्यहाँ घाटै छ। वातावरण प्रदूषण हरेकको नाममा चाहिँ हामीले त्यहाँ छुट दिएका छौँ। छुट दिएको कारणले राज्यलाई राजस्व कलेक्सनमा पनि घाटा छ र त्यो गाडी खरिदको लागि पनि डिजेल पेट्रोल खरिदमा भन्दा पनि बढी चाहिँ डलर पैसा हाम्रो चाहिँ तपाईँको बाहिर जान्छ, विदेशमा जान्छ। त्यसले दोस्रो कुरो त्यसले पनि घाटा छ।
अनि वातावरणले गर्दा अनि पछि भोलि यसलाई तपाईँको डिसमेन्टल गर्नु पर्यो, भोलि यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नलाई पनि ठुलो चुनौतीको रूपमा चाहिँ मैले देखेको छु कि। त्यो कारणले अहिले मान्छेले नारा चाहिँ इबी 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 भनिरहेको छ, तर यसले ठुलो समस्या ल्याउँछ। अहिलेको नेपाल तपाईँको राजस्वमा पनि ठुलो असर परेको छ नि यो इबीको कारणले। अहिले त अहिले कति कति पर्सेन्टमा दिन्छन् इबी हाम्रो राज्यले होइन? अब हाम्रो 245% कति छ नि त होइन हाम्रो डिजेल पेट्रोलको गाडीमा, उसलाई त कति कति पर्सेन्ट हो, 10-15%मा मात्रै भन्सारमा दिइरहेछ।
कर पनि छुट गरेर
त्यही करले गर्दा त हो नि है, सवारी कर पनि छुट गरिरहेछ।
होइन, यताको सवारी कर पनि छुट।
त्यसले त राज्यलाई दोहोरो मारमा छ, हेर्नुहोस्, राज्यलाई दोहोरो मारमा छ यसले। त्यो कारणले यदि 245% लाग्यो भने त्यो गाडी त तपाईँको धेरै हाईमा जान्छ प्राइस।
ल ठिक छ, अब सभापतिज्यूलाई बोल्न दिउँ।
यता अब इबीतिर पछि पछि छलफल गरौँ मान्यज्यू र सम्पूर्ण। अब विशेष गरी के भने मैले देखेको हामी निर्णय गरेर अब हिजोको बैठकको समग्र समीक्षा भनेको के हो भने लेखा समिति लामो समयसम्म एक्सनमा गएको थिएन। कर्मचारीहरूलाई पनि के लागिरहेको थियो भन्दाखेरि होइन अब लेखा पनि छैन केही पनि छैन, चाहिँ के छैन, क्वेसन नै कहीँबाट उठिरहेको छैन भन्ने खालको जुन त्यो एउटा तोडिएको मात्र हो जस्तो लाग्छ। हिजो उहाँहरू धेरै मान्छे ऊहरू सचिवजीहरू अपडेट हुनुहुन्थेन, किनभने महालेखाको प्रतिवेदनले त्यसलाई सरकारको मातहत ल्याऊ, चाहिँ बेरुजु असुल गर या त्यसलाई नियमन गर या त्यो चाहिँ के छ भन्दाखेरि छानबिन गर भनेको विषयमा त्यो त मन्त्रालयकै हो नि, हामीले भनिरहनु पर्ने नै होइन। महालेखाको प्रतिवेदन त्यो बारेमा पनि एक्सन सुरु भएको छैन, अब सुरु गर्छौँ भन्ने खालको कुरा जुन चौथो प्रतिवेदनमा उल्लेख गरे भने त त्यो 4 वर्ष अगाडिको धेरै पुरानो नै हुन लागिसक्यो नि, त्यो हो एउटा कुरा। तर हिजो समग्रमा सबैले रेस्पोन्स गरिदिनु भयो, आइदिनु भयो र लेखा समितिलाई केही लेखा समितिले बोलाउँदा जानु पनि पर्छ र केही भन्नुपर्छ भन्ने त कम्तीमा अलिकति तयारी भए पनि देखिन्थ्यो। त्यसले एउटा राम्रै पोजिटिभ सन्देश गएको छ भन्ने मलाई लागेको छ। तर हामीले जति खोजेका थियौँ त्यो अझ पाउन सकेनौँ भन्ने कुरा हो हिजोको सवालमा। अब यो उपसमितिको जुन प्रस्ताव भएको छ, उपसमिति चाहिँ मैले मान्यज्यूहरूसँग अपेक्षा के गरेको भने यो उपसमितिको जुन यो दलीय फर्म्याटको आधारमा मैले यो के छ भने 3टा या 4वटा भन्ने कुरामा 5वटासम्म पनि सोचिरह। हाम्रो प्रदेशको कर्मचारीको सङ्ख्या, समितिको कर्मचारी पनि सबै ठाउँमा 3-4वटा 5वटा समिति हुँदा कर्मचारी प्राविधिकहरू पनि नपुग्ने, उपसमितिको बैठकमा अब सचिवजीलाई पनि धेरै लोड हुने, त्यसमा पनि 3टा हुँदा त कोअर्डिनेट गर्न चाहिँ के छ भने अलिकति कोअर्डिनेसनै गर्नुपर्ने हुन्छ भने योभन्दा बढी समितिमा नजाउँ कि भन्ने, नभए 4वटा समिति गर्दा उपयुक्त हुन्थ्यो कि भनेर यसलाई घटाउँदा घटाउँदा 3टामा लिएर आएको। यसलाई पनि मध्यनजर गरेर यो 3टा समिति। अब यसमा 1 नम्बर उपसमितिमा नेपाली काङ्ग्रेस एकजना, एमाले, माओवादी केन्द्र, राप्रपा, हाम्रो नेपाली पार्टी सबै पार्टीबाट एक एकजना गरौँ पुग्नेसम्म। 2 नम्बरमा पनि सबै पार्टीबाट लगभग एक एकजना गरौँ। अब सबै पार्टीबाट गर्दा रिप्रेजेन्ट चाहिँ सकिएको कारणले तेस्रो समितिमा अलिकति बढी गरेर दुई दुईजना 3टा दलहरूबाट राखेर गर्दै चाहिँ साइन्टिफिक देखिन्छ कि भन्ने भयो। यसमा पार्सियालिटी गरेको नदेखिएला भन्ने हिसाबले पनि हो। सँगसँगै मन्त्रालयको डिभिजनमा के छ भने 1 नम्बर समितिमा यो खानेपानी ऊर्जा अलिकति लोड भएको संस्कृति पर्यटनमा छ दुईटा। त्यसपछि 2 नम्बरमा पनि 5 जनाको समिति छ, यसमा यो कृषि पशुपक्षी नै सबभन्दा बढी लोडेड छ। त्यसपछि आन्तरिक मामलामा जुन नियमन गर्नुपर्ने बेरुजु अलिकति आन्तरिक मामलामा बढी देखाएका कारणले यो दुईटा मन्त्रालय चाहिँ लोड होस्, वन पनि अलिकति छ भनेपछि यो लोड ठिकै होला। 3 नम्बर उपसमिति सङ्ख्या पनि बढी मान्यजीहरूको, त्यसकारण त्यसमा प्रदेश लोकसेवा आयोग खासै त्यति, नीति आयोगमा त्यतिको छैन, युवा तथा खेलकुद परिषद उसमा मुख्य न्यायाधिवक्ता कार्यालय छैन र 3टा लोडेड मन्त्रालय समिति पनि बढी भएको कारणले सामाजिक विकास, स्वास्थ्य र भौतिक पूर्वाधार, युवा खेलकुदमा पनि धेरै छैन, 3टा लोडेड, अरूमा दुई दुईवटा, दुईटा तिनवटा दुईटा तिनवटा मिलाउँदा हुन्छ कि भनेर राखेको हो। यसलाई यो चाहिँ के छ भने अलिकति राम्रैसँग हामीले अब टिओआर चाहिँ कतिको दिने हो टाइम, टाइम मात्र होइन, टिओआरमा त अरू पनि आउनु पर्यो, समय पनि दिनु पर्यो। संयोजक सदस्यहरू यो दलीय प्रतिनिधित्वको आधारमा हामी आफै दलहरूसँग कुरा गरेर गरौँ कि या मान्यजीहरू सबैले आफ्नो दलबाट जिम्मा लिइदिएर त्यसलाई त्यो समितिलाई पूर्णता दिन पाए हुन्थ्यो। अनि संयोजकको सवालमा मेरो चाहिँ रिक्वेस्ट के हो भने आज उपस्थित मध्ये संयोजक चाहिँ यहीँ बैठकबाटै तोकौँ कि भन्ने कुरा गरे हो, होइन भने कि समिति नै बनाएर समितिलाई नै आफै संयोजक तोक भन्नु पर्यो। यसमा दलीय सन्तुलनको नि कुरा छ। वास्तवमा आखिर लेखा समितिमा जतिसुकै कुरा नगरे नै हामी दलसँग आबद्ध छौँ, त्यसमा त्यो सन्तुलन पनि मिलाउनु पर्ने कारणले कि त सभापतिलाई गर्नुहोस् भन्नु पर्यो कि मान्यजीहरूले चाहिँ के छ भने बसेर गरिदिनु पर्यो।
यसमा छोटो एन्सर दिइहाल्छु है। यो समिति बनाएर सभापति तोक्न, अब संयोजक भनौँ न, संयोजक तोक्नु फेरि गाह्रो हुन्छ। यो अधिकारको सभापति हो नि, सभापति तोकिदिइहाल्नुहुन्छ।
तोक्दिन हुन्छ, यहीँबाटै संयोजक यो भनेपछि उहाँले गर्न सक्दैन पाएन। फेरि अब यहाँ
यहाँ फेरि गाईको त्रिशुल, यो उपसमिति बनाएर गाईको त्रिशुल गर्नु पऱ्यो भने
त्यसो सहज हुन्छ। त्यही त।
त्यही
अँ
यहीँबाट चाहिँ तोक्दै
ठिक छ, संयोजक तोके
उपसमितिले त समितिले
औपचारिक हामी बैठक बसिरहेका छौँ, यो बैठकबाटै तोकेर होइन, अहिले प्रस्ताव गर्नुहोस्, बैठकबाटै तोकेर।
सभापति समितिकै अधिकार हो त्यो।
अब यहाँ चाहिँ उपस्थिति उहाँले अलिकति यो अलिकति अध्ययन गर्न खोजेको सदस्यहरूको सक्रियताको पनि कुरा हुन्छ नि। अब आउँदै नआउनेलाई फेरि यहाँ संयोजक बनाइदियो भने त अन्तर्विरोध भइहाल्छ होइन। त्यो हुनाले अलिक त्यसको चाहिँ क्रियाशीलताको आधारमा पनि सभापतिज्यूले प्रस्ताव गरिदिनु पर्छ क्या।
ल त्यो पनि अहिले उ गरे। अब अर्को चाहिँ के छ भन्दाखेरि यो चौथो र पाँचौँ प्रतिवेदन धेरै ऊ पनि भइसक्यो, यसको छलफल हुँदै जान्छ समितिमा। यो दुईटा प्रतिवेदन भएर एक महिनामा त समय अलि नपुग्ला कि, चौथो पनि छ पाँचौँ पनि छ, अलिकति पाँचौँमा अलि गम्भीर, एक महिनाले पुग्दैन समय। र सँगसँगै छैटौँ प्रतिवेदन जुन हाम्रो हातमा परिसकेपछि त्यसलाई चाहिँ पूर्ण बैठकबाटै दफावार छलफलमा लिएर जाउँ भन्ने इच्छा हो। त्यसमा सबैलाई बोलाएर छैटौँलाई
असोज लास्टसम्म अथवा चाहिँ कार्तिक
दसैँ के छ? दसैँ
र त्यस र छैटौँ प्रतिवेदनमा सिरियस त्यस्तो छानबिन गर्नुपर्ने भयो भने उपसमिति बनाउँ, नभए चाहिँ पूर्ण बैठकबाटै छैटौँ प्रतिवेदनलाई छलफल गराउँ भन्ने कुरा हो। र अब आज चाहिँ विशेष गरी हामीले निर्णय अब चाहिँ फटाफट गर्दै जानुपर्छ लेखा समितिको भन्ने कुरा हो। सरकारले बजेटमा यो अब लेखा समितिको अघि पुलामी मान्यज्यूले भन्नुभयो जस्तो लाग्छ होइन, यो लेखा समितिको अधिकार क्षेत्र भनेको बजेट विनियोजन गर्दाखेरि पनि चाहिँ के छ भने बजेट विनियोजन ठिक ठाउँमा छ कि छैन भनेरसम्म हेर्न सक्ने, सुझाव दिन सक्ने, निर्देशन गर्न सक्छ भने सरकारले गरेका काम खर्च गरेको जति आउँछ राज्य कोषमा, यहाँ चाहिँ प्रदेशको कोषमा 2 रुपियाँ मात्र पनि चाहिँ के छ भने बढी खर्च या कम खर्च भयो भने चाहिँ के छ भने क्वेसन उठाउने ठाउँ छ भने अब अहिले चाहिँ के छ भने लेखा समितिले छलफल गर्न नसक्ने भन्ने कुरा छैन। र मलाई लागेको कुरा के भने तिनवटा कुरा चाहिँ एकदम टड्कार रूपमा आइरहेछ अहिले फिडब्याक दिँदाखेरि पनि। एउटा के हो भने प्रदेशले पहिला लगानी गरे, यहाँ राजनीतिक कारण पनि छ, सरकार एउटाको नेतृत्वमा हुन्छ, योजना फटाफट लिएर गइरहेको हुन्छ, प्रदेशले 1.5 करोड 2 करोड 3 करोडसम्म लगानी गरेको, अघि मेसिनको पनि कुरा आयो, मेसिनहरू चाहिँ उपयोगमा नआएको, लगानी गर्छ, त्यसपछि सरकार ठ्याक्क चेन्ज हुन्छ, सरकार चेन्ज भएपछि प्रदेशले बजेटै राख्नु छोडिदिने, बहुवर्षे लगेको बाहेक लग्नु नछोड्ने, 2 करोड त प्रदेशको लगानी भइसक्यो, प्रोजेक्ट चाहिँ अल्पत्र छ, अल्पत्र भएर झार उम्रेर झार काट्ने चाहिँ के छ भने अर्को 5-10 लाख लाग्ने चाहिँ के छ भने अवस्थासम्म पुगेको बारेमा जिल्ला जिल्लाबाट फिडब्याक चाहिँ लेखा समितिलाई जुन महालेखाले उल्लेख नगरे पनि त्यो खालको योजनाहरू चाहिँ के छ भने कम्प्लिट गर्नुपर्छ। त्यो सार्वजनिक वित्तको दुरुपयोगै हो त्यो अहिलेसम्ममा। त्यसमा पनि एउटा चाहिँ के छ भने समिति नै बनाएर समितिले 13 जिल्लाबाट, यो त महालेखाले पनि भन्दैन, हामीलाई कर्मचारीले पनि दिँदैन, कर्मचारीले त कम्प्लिट भयो हजुर भनिदिन्छ भने यसलाई लेखा समितिले खोजै गरेर त्यस्ता अल्पत्र योजना जहाँ प्रदेशको लगानी भइसकेको छ, प्रदेशको पर्याप्त लगानी भएको तर अहिलेसम्म कम्प्लिट नभएका योजनाहरू चाहिँ कम्प्लिट गर्नुपर्छ। यदि त्यो आवश्यक छ, अनावश्यक ठाउँमा लगानी गरेको छ भने त छानबिन गर्नु पऱ्यो नि त, दुइटै कुरा आउँछ। त्यस कारणले यो बारेमा एउटा अर्को बजेट भाषणमै आएको कुरा हामी मितव्ययी हुन्छौँ भनेर भनेको छ। अहिले यहीँ मान्यज्यूहरूको कुरा पनि फिडब्याक पनि आउँदाखेरि के भन्छ टिएडिएकै कुरा होस्, अरू कुरा होस्, या चाहिँ के छ भने मैले औपचारिक अनौपचारिक यो चाहिँ के छ भने मन्त्रालयको सङ्ख्या बढाउने नै कुरा होस्, मन्त्रालय फोड्ने नै कुरा होस्, या कर्मचारी चाहिँ के छ भने भर्ती गर्ने नै कुरा होस्, जे कुरा होस्, यो मितव्ययी चाहिँ बन्न सकेका छैन। सरकारले मितव्ययिता सम्बन्धी चाहिँ त्यो आर्थिक जुन साधारण खर्च घटाउन के कति निर्णय गर्यो, त्यो साधारण खर्च घटाऊ, अहिलेसम्म भएको निर्णयको जानकारी गराऊ भनेर चाहिँ के छ भने सरकारलाई भन्नुपर्ने आयो। त्यो भित्र चाहिँ धेरै कुराहरू पर्छन् जस्तो मलाई लाग्छ। सँगसँगै यो के छ भन्दाखेरि डिपिआर पनि त्यसैमा आयो। यो अल्पत्र चाहिँ के छ भने जुन अल्पत्र परेको योजना चाहिँदो भन्दा बढी डिपिआर गराउने, तर डिपिआर गराउने काम नगराउने पनि त भएन नि। डिपिआर मात्र चाहिँ के छ भने थन्क्याएर एउटा कार्यविधि अन्तर्गत आउनु पर्यो, अघि उठेको कुरा त्यही नै हो। र सँगसँगै यो शीत भण्डारको सम्बन्धमा चाहिँ के छ भने पहिला भएको निर्णय, कार्यविधि, नियम के छ र सम्झौता के भएको हो त्यो को सम्पूर्ण जानकारी लेखा समिति। यो चाहिँ अलिकति सिरियस टपिक छ आयो, किनभने शीत भण्डारको कुरा हामी शीत भण्डार कृषकले उपभोग गरून् भनेर नै बनाएको, प्रदेशले सफा नियतका साथ बनायो होला, तर 30% पनि प्रदेश सरकारबाट दिएको छ, तर 70% पनि अनुदान दिने, 30% पनि क्याबिनेटले दिने, तर व्यक्तिको नाउँमा चाहिँ के छ भने शीत भण्डार रहनु राम्रो। 100% हाम्रो लगानी भयो त्यो प्रदेश मातहत हुनु पर्यो। बरु प्रदेशले आफू मातहत ल्याएर स्थानीय तहलाई ह्यान्डओभर प्रक्रिया पनि यसको अलिकति जटिल छ। मन्त्रीजीले जहिले पनि पोहोर वर्ष पनि ह्यान्डओभर गर्ने भनेर बजेटमा राखेको थियो, यसपालि पनि ह्यान्डओभर गर्ने भनेर बजेटमा राखेको छ, तर ऊ यो छानबिन गर्न या क्वेसन उठाउनलाई रोक्ने मात्र, तर ह्यान्डओभर प्रोसेस पनि एकदम जटिल छ जस्तो लाग्छ मलाई यसको बनावटमा आइसकेपछि। त्यस कारण शीत भण्डारको विषयमा बसन्त मान्यज्यूले भने जस्तो यो चाहिँ के छ भन्दाखेरि ऊ मागौँ सबै यसको पहिला भएको सम्झौता, निर्देशिका, नियमावली के बनाएको छ त्यो अनुसार अहिलेसम्म भएको गरेको सम्पूर्ण विवरण उपलब्ध उपसमितिले गरिहाल्छ चौथो र पाँचौँ प्रतिवेदनमा टेकेर, त्यसमा पनि क्वेसनहरू उठेको छँदैछ। यता समितिबाट अलिकति सिरियसली अगाडि बढाउँ। अब सँगसँगै चाहिँ यो प्रदेशको एउटा अल्पत्र परेको योजना जुन छ, यो इन्कम्प्लिट योजना प्रदेशको लगानी भएको, त्यस्तै गरी मेसिनहरू पनि चाहिँ के छन् प्रयोगमा किनेर पनि प्रयोगमा नआएको, यो सम्पूर्ण विषयमा उ गर्नलाई पनि यो फुल हाउसमा सधैँ छलफल गरेर हुँदैन, एउटा समिति बनाएर जाउँ, सरकारसँग विवरण मागेर यसलाई पनि हामीसँग विवरण जम्मा गरेर सरकारसँग कुरा गरौँ। अब अर्को चाहिँ के छ भने यो अरू त राख्नुपर्ने कुरा केही छैन, यो छैठौँ प्रतिवेदन पूर्ण बैठकमै छलफल गर्ने। अर्को निर्णय कृष्ण मान्यज्यू के गर्नुपर्छ, यो बहुवर्षीय योजनाको सम्बन्धमा के गर्ने हो?
विवरणहरू बहुवर्षीय भन्दा पनि यो प्रदेश गौरवका योजनाहरू भनेर जुन प्रदेशले डिफाइन गरेको छ नि त, पैसा पनि खर्च गरेको छ, त्यसको चाहिँ अवस्था के हो त्यसको विवरण माग गरौँ कि होइन। त्यसपछि अहिले हामीले चाहिँ जस्तो स्थलगत अध्ययनको कुराहरू गऱ्यौँ, के गऱ्यौँ त्यो, अनि कुन कुन कुरोमा स्याम्पलिङ गरेर जान सकिन्छ, प्रदेश गौरवका आयोजनाहरूको अवस्था के हो, वितरण विस्तृत विवरण पठाइदिने भनेर त्यो एउटा माग गरिदिउँ होइन। अर्को
मैले इन्टरप्सन गरेँ है, सँगसँगै त्यो बहुवर्षीय पनि विवरण मागे भइहाल्छ नि।
मैले होइन त्यो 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 त्यसो हुँदा माइक पनि सकिया होला, मैले पूर्व निर्णय भने नि त। अर्को एउटा म सकिहाल्छु। अर्को एउटा चाहिँ सरकारलाई सिङ्गो रूपमा फिडब्याक गर्ने एउटा विषय हुनसक्छ मेरो विचारमा, किनभने निर्णय आज गर्दा बेटर हुन्छ कि भन्ने लाग्ने चाहिँ, जस्तो हामीले कतिपय लगानी गऱ्यौँ, जस्तो मानौँ एउटा बाटोमा 1 करोड लगानी गऱ्यौँ, छोड्यो, त्यसपछि त्यहाँ 5 लाखको मर्मत गर्न पर्ने बेला भएको छ, त्यो असल्ल पऱ्यो, अब कसले गरिदिने होइन। हामीले चाहिँ दिगोपनाको लागि एउटा वातावरण कोष भनेर बागमती प्रदेशमा बनाउनु पर्थ्यो, त्यो बनाएनौँ। मानौँ एउटा प्रोजेक्टको चाहिँ 2% अथवा 2.5%बाट चाहिँ एउटा चाहिँ दिगोपनाको लागि वातावरण संरक्षण कोष भनेर बनायो भने हामीले 5 करोड खर्च गरेको ठाउँमा 5 लाख रुपियाँ खर्च अहिले चाहिँ मर्मत गरिदिने हो भने चल्ने स्थिति छ। तर 5 लाख खर्च नगरेर 5 करोडको प्रोजेक्ट चाहिँ खण्डहर भइरहेछ, त्यत्तिकै खेर पनि गइरहेछ नि त होइन। त्यो कोषै हामीसँग छैन बागमती प्रदेशमा। इमिडिएट तपाईँलाई पऱ्यो भने बागमती प्रदेशको 5 करोड जोगाउनलाई 5 लाखले हुन्छ, तर त्यो 5 लाख रुपियाँ नदिएर 5 करोडको प्रोजेक्ट धराशायी भएको छ। अर्बौँ रुपियाँ, मेरो विचारमा करोडौँ रुपियाँ त्यसरी खेर गएको छ दिगोपनाका लागि। एउटा दिगोपनाका लागि वातावरण संरक्षण सहितको यो चाहिँ जुन सस्टेनेबल डेभलपमेन्टका लागि चाहिँ त्यो कोष अनिवार्य कुरा हो, तर हाम्रो बागमती प्रदेशमा त्यो प्र्याक्टिस देखिँदैन।
त्यसको लागि चाहिँ सरकारले एक्सर्साइज गरोस् भनेर निर्देशन दिनुपर्छ कि भन्ने लाग्छ मलाई।
यसमा यसो गरौँ न, अब सबभन्दा पहिला त यो तिनवटा समिति, उपसमिति नम्बर 1, उपसमिति नम्बर 2, उपसमिति नम्बर 3 कै छलफलमा जाउँ।
क्लोजिङतिर जाउँ।
उपसमिति नम्बर 1मा चाहिँ नम्बर 2 मातृका मान्यज्यू, एउटा समितिमा त संयोजक बसेर काम अगाडि बढाउनु पर्ने भयो है। त्यो टिओआर त अहिले जनरल छलफलमा आएको छ, सचिवज्यूमा बसेर दिइहाल्छौँ। यसको केही छैन, 2 महिना राखौँ, टाइम 2 महिना राखौँ।
त्यो आइहाल्छ।
अरू टिओआर त के लेखा समितिले गर्ने कामै त्यो अधिकार प्रत्यायोजन हो। तपाईँहरूले बोलाउने, सचिवहरू बोलाउने, चाहिँ के भने सम्बन्धित कार्यालय बोलाउने, गर्ने, छलफल गर्ने सबै।
कार्यविधिले पनि निर्देशन
हजुर, कार्यविधि पनि आफै समिति गठन गरेर तयार गर्नुहोस् र चाहिँ के छ भने तयार गर्नु भनेर जिम्मा दिउँ, सक्यो।
कार्यविधिले पनि निर्देशन गरेको छ।
अब
यो मूल समितिमा प्रतिवेदन दिने हो।
बसन्त पाण्डेज्यूलाई संयोजक भने म सदस्य मात्र बस्छु भन्नुहुन्छ, के गर्ने हो?
त्यो उसको अरू समग्र 1 2 3 कै प्रस्ताव गर्नु न, गरौँ।
ठिक छ, छानबिनमा जाउँ।
त्यो पऱ्यो भने बसाउन केही छैन, प्रस्ताव गरौँ न, 1 2 3 कै गर्नुहोस्, अगाडि बढाउँ हुन्छ।
एकबाट जाउँ।
तर के छ प्रस्ताव समग्र सबै गर्नुहोस् न।
हुन्छ होइन, ठिकै छ। अब यो एउटा समितिमा मातृकाजी बसिदिनु पर्यो। एउटा समितिमा चाहिँ के छ भने हाम्रो यो चाहिँ नेकपा एमालेको तर्फबाट के छ मान्यज्यू नै बस्नुहुन्छ कि या चाहिँ के छ भने आज उपस्थित मध्येबाट उहाँ मान्यज्यू बस्नुहुन्छ नभए?
भरतजी आइदिएको भए बरु हुन्थ्यो। ठिक छ, म एकछिनमा सल्लाह गरिदिन्छु होइन, दुईजना मात्रै। रामेश्वरजीको आमा बिरामी भन्नुभएको छ भनेर
अब त्यसपछि यो शीत भण्डारको सम्बन्धमा चाहिँ जुन बनाएको छ, यो फुल हाउसमा छलफल त गरौँला। बसन्त पाण्डेज्यू, तपाईँ शीत भण्डारको विषयमा चाहिँ के छ भने अलिकति समिति 3 सदस्यीय समिति बनाएर सुरु गर्नु पर्यो यसमा।
हजुर, छुट्टै छुट्टै समिति
यो एमाले तर्फबाट भरत केसीलाई राख्ने
यसो गरौँ। त्यसो हो
ए हुन्छ।
भरत बहादुर
भने यसो गरौँ न, जुन हाम्रो यो जुन महालेखाको जुन प्रतिवेदन छ नि, चौथो पाँचौँ जुन हाम्रो बनाउँछौँ नि समिति के छ, त्यसो हुँदा त्यता चाहिँ म बस्दा ठिक होला, अथवा प्रस्ताव अर्को छ भने त्यो गर्नुहोस्। शीत भण्डारको चाहिँ अर्को साथीलाई मान्यज्यूलाई गराउँदा राम्रो हुन्छ।
ठिकै छ। ल,
होइन, मन्त्रालय यहाँ बाँडियो नि त, मन्त्रालय सिँगै परिहाल्यो।
होइन, त्यो छुट्टै समितिको कुरा गर्नुभयो,
मैले यो शीत भण्डारको बारेमा डकुमेन्ट मगाएर अध्ययन गर्ने र रिपोर्ट पेस गर्नु पर्यो।
त्यो त्यतातिर मलाई
त्यसको
अब त्यसपछि चाहिँ के छ भने पुकार मान्यज्यू के छ तपाईँको फुर्सद?
ठिक छ, अब साथीहरूले भन्नु म तयार छु। मलाई सदस्य राखे पनि हुन्छ, संयोजक राखे पनि हुन्छ, म तयार छु।
मैले चाहिँ चाहेको के हो भने एउटा शीत भण्डार र यो सामूहिक खेतीको विषयमा यो कृषिको बारेमा अलिकति बढी नै आछ, त्यसमा थप आएको कुरो अर्को भिउटाहरूको कुरो पनि आछ, लगानी यत्रो भयो प्रतिफल आएन भन्ने कुरा आछ, त्यसलाई अर्को बैठकमा भिउटाहरू अलि सिरियस, अहिले कृषिकै विषय चाहिँ पहिलाकै विषयलाई लिएर आछ, एउटा त्यो विषयमा समिति बनाउने, त्यसपछि अर्को यो तिनवटा समिति बनाउने, अर्को चाहिँ के छ भन्दाखेरि यो बहुवर्षीको र स्रोत सुनिश्चितताको सम्बन्धमा एउटा समिति बनाउनु पर्यो। पाँचवटा उपसमिति, पाँचवटा उपसमिति चाहिँ के छ भन्दाखेरि यो तिनवटाको अलावा दुईवटा उपसमिति बनाउने, यो पाँचवटा उपसमिति बनाउने निर्णय गरौँ।
उपसमिति
र सँगसँगै चाहिँ संयोजकहरू म पर्सनल्ली नै कुरा गरेर बनाउँछु।
यस्तो गरे हुन्छ दाइ, यो पाँचवटा गर्नु परेन।
जुन जुन मन्त्रालयमा परेको छ उहाँहरूलाई यसरी नै समितिलाई अगाडि बढाउँदा ठिक होला क्या।
हो,
सिङ्गो मन्त्रालयले समेट्छ नि त,
त्यसैमा सिँगै मन्त्रालय
धेरै समिति मात्र
त्यहाँ रिपोर्टमा आएको छँदैछ।
समिति धेरै किन बनाइरह,
ठिक छ ल,
समिति धेरै किन बनाइरह, खासै समिति
कृषि मन्त्रालयको हेर्दाखेरि त्यो समितिको
ठिक छ।
बनाएर
त्यसो यही तिनवटा मात्र गरौँ पुकार मान्नेज्यू, तिनवटा समिति बनाऊँ, म सल्लाह गरेर यसलाई चाहिँ उ गर्छु, तिनवटा समिति बनाऊँ।
त्यही तिनवटा।
अर्को सरकारलाई यो सार्वजनिक खर्च घटाउने र मितव्ययिता कायम गर्न भए गरेका निर्णयहरू नम्बर 1। दोस्रो शीत भण्डारको विषयमा चाहिँ राख्नु पर्यो, डकुमेन्ट मगाउने विवरणहरू दुईटा निर्णय गर्नु पर्यो।
विवरणहरू चाहिँ के के चाहिन्छ
तेस्रो यो चाहिँ उसको विषयमा त यो अल्पत्र योजनाहरू जुन प्रदेशको लगानी भइसकेको छ, मेसिन पनि किनेको छ, कतिपय अब जस्तो शीत भण्डार पनि त्यही अन्तर्गत पर्छ, बनिसकेको छ, यो चाहिँ ह्यान्डओभर भएको छैन, भ्यू टावरहरू बनाएको छ, प्रयोगमै आएको छैन, प्रयोग नगर्ने ठाउँमा बनायो कि के गर्यो त्यो हामी अनुगमन गर्ने कुरा पनि यही उपसमितिको रिपोर्टको आधारमा अनुगमनमा जाउँ, अनुगमन गर्ने कुरा नि त्यसपछि ठिकै पनि होला। असोजपछि चाहिँ यो दसैँको लगत्तैपछि अनुगमनमा जाँदाखेरि असोज कार्तिक मङ्सिर 3 महिना।
अर्को कुरै आएको छैन भने चाहिँ म थपिहालेँ एक सेन्टेन्समा। जस्तो कृषिको अहिले चाहिँ मिल्क पाउडर प्लान्ट जुन बनाएको छ नि, त्यो लगभग फाइनलमा पुगेको छ, पेमेन्ट पनि भयो अरे भन्ने सुने। अब त्यो पनि महत्त्वाकाङ्क्षी योजनै थियो होइन। दिनको 50,000 लिटर दुध चाहिँ त्यहाँ खपत हुने पाउडर बनाउनलाई होइन। अब अहिले चाहिँ त्यो डेरी जुन छ नि, दुध डेरी संस्थान, दुध विकास संस्थान, त्यसले अहिले चाहिँ अपरेट गरिरहेको रहेछ होइन। उसले ट्रायल बेसमा गर्दैछ
दुग्ध विकास बोर्ड संस्थानले नै
होइन, संस्था केन्द्रकोले नै अहिले चाहिँ ट्रायल बेसमा त्यो चलाइरहेछ यहाँ होइन, हेटौँडामा। अब 50,000 लिटर दुध अब उत्पादन यहाँ नआइपुग्दो रहेछ, उत्पादनै कम छ नि त होइन। अर्को अब कसले चलाउने भन्ने कुरामा अब हाम्रो सरकारी निकायहरूले चलाइ खाँदैन, त्यो त बनिसक्यो। अब निजी क्षेत्रलाई नजोडिकन चल्नेवाला पनि छैन होइन। त्यो पनि अर्को डरलाग्दो अवस्थामा पुगिरहेको मैले देखेको छु। बन्यो यहीँ हेटौँडा, त्यो पचासौँ करोड खर्च भएको छ नि त्यसमा होइन, कति पेमेन्ट भइसकेको रहेछ तर चल्यो।
पाउडर प्लान्ट।
अब चलेर अब कसले चलाउने कसले जिम्मा लिने भन्ने कुरो अर्को फेरि समस्या रहेछ। त्यो दुध पाउडर प्लान्ट के त्यसको पनि हेर्नु पर्ला।
ल आजलाई बैठक यहीँ समाप्त गर्छौँ। अब अर्को बैठक त हामी हाउसको पोस्ट गर्ने हाउसको निश्चित भएपछि त्यही समिति।
24
यो उपसमितिमा नाम पनि त्यो सबै सदस्य जुन छन् यहाँ पापाना भनेको छ, त्यो पनि सूची आएर
म तपाईँसँग केशव मान्यज्यूसँग कुरा गर्छु, बसन्त मान्यज्यूसँग त्यो कुरा भएन र केशव आउनु भएको छैन, अलिकति फोनमा कुरा गर्नु, पुकार मान्यज्यू हुनुहुन्छ, म सरसल्लाह गरेर राख्छु त्यसलाई।
हुन्छ, हजुर जाँदैन। हुन्छ, अब यो छिटछिटै गरौँ।
त्यो निर्णय गर्नुपर्छ पहिला सभाध्यक्षले
होइन, निर्णयको रूपमा चाहिँ सही गर्नुभन्दा अगाडि यो सबै लगभग आज उपस्थित ल यहीँ।
मैले के अरे पढ्दै किताब पढ्दै बसेँ।